त हेर्नुहोस् सजन बहादुर।
हजुर हजुर, एक घन्टा जति के अरे त्यसलाई
तपाईँले त्यति पन्तेश्वर भन्दा त तपाईँलाई उ गऱ्यो भने भनेपछि यहाँ झन् हेर्नु त पन्तेश्वर सिसीमुनि महाराज कि जय अरे, अब त्यस्तो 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 भन्न थाले।
के अरे घुमन्ते सर, घुमन्ते
च्याटमा लेख्नु है।
च्याट नपढौँ सरहरू, प्रकाश दाईले जे लाग्यो हो त्यो ठ्याक्क भनिदिनु भयो।
सर,
जस्तो प्रोफेटजीले पनि प्रकाश दाईलाई पन्थे भनेर भन्नु हुँदैन थियो, किनकि त्यो गलत हो।
हो, त्यो त माने, हामीले मान्छौँ, त्यो कुरा त मानिहाल्छौँ।
प्रकाश मनमा लागेको तपाईँहरूलाई सेयर गर्नुभयो, सेयर गरेर तपाईँहरूलाई फेरि त्यसलाई नै इस्यु नबनाऊ, त्यो कुरो फिनिस, त्यो कुरो सिद्धियो।
त्यो एक
र यो च्याट लेख्ने मान्छेहरूको चाहिँ पछाडि लगाएर हामी माथि बोलेका मान्छेले चाहिँ झन् त्यो अलिकति त्यसलाई नै डिस हान्ने स्टाइलले चाहिँ अगाडि नबढाउँ सरहरू। यहाँ श्री सर आउनुभयो, उहाँलाई स्वागत गरौँ।
घुमन्ते सर, घुमन्ते सर, त्यो प्रवीण भाइले पन्ते चाहिँ नभने हुन्थ्यो।
हजुर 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 हजुर।
प्रकाश सरले चाहिँ एक घन्टा जति ब्लक गरेर के अरे गर्नुमा चाहिँ एक घन्टामा खोलिदिनुहुन्छ अरे। त्यो एक घन्टा चाहिँ फाइन कि त्यो ट्राफिकले समातेर राख्छ त्यो कि।
ए होइन, हामी लम्बा बाटोमा हिँड्ने मान्छेलाई अब झिना मसिना यस्ता झारपातले के भन्यो भन्दैन। अब त्यो
खोलिदिन्छु पछि, तर रियलाइज गर्नु परेन उसले।
हो
पन्ते भन्ने हो मलाई।
एक घन्टा अरे, एक घन्टा होल्ड गरेर के त्यो
होइन होइन, यो त होइन, यो त होइन प्रकाश।
म पन्ते हो, त्यसको पन्ते हो म, त्यस्ता
ट्राफिकले समातेर राख्छ नि त्यो।
सातो
झारको पन्ते हो म, त्यस्ता झारको पन्ते हो म।
सातो
कुरो चाहिँ
कुरो डाइरेक्ट फिनिस भनिदिनु भयो प्रकाश सरले होइन, कुरो त अब ठिकै होला होइन, तर पनि अब हामी त्यत्रो ठुलो अभियानमा हिँड्दैछौँ भने झिना मसिना।
हो, त्यो त्यही भएर त म भन्छु नि, म क्षमा गरिदिन्छु के, म क्षमा गरिदिन्छु घुमन्तीजी।
प्रकाश दाइले पढ्नुहुन्छ होइन? प्रकाश दाइले आज अब खाना खाएपछि मात्र क्षमा गर्नुहुन्छ, अहिले गर्नुहुन्न है। आज प्रकाश दाइले एकछिनपछि मात्र गर्नुहुन्छ, अहिले तुरन्तै गर्नुहुन्न।
होइन घुमन्तीजी, म क्षमा गरिदिन्छु, गरिदिन्छु, रियलाइज
हजुर हजुर।
हो, अहिले एकछिनपछि चाहिँ गर्नुहुन्छ, अहिले चाहिँ गर्नुहुन्न है, एकैछिनमा गरिदिनुहुन्छ भाइले।
गर्नु।
ए अब 10-15 मिनट गइसक्यो, अब 45 मिनट बाँकी छ। त्यसलाई त्यो ट्राफिकले के अरे उभा जस्तो उभ्याउनु पर्छ।
तपाईँहरूले भन्ने बित्तिकै प्रकाश दाइले गर्ने हो र प्रकाश दाइले चाहिँ एकछिन पर्खेर मात्रै गर्नुहुन्छ है।
प्रकाश दाई अझै मलाई सुन्न पुगेको छैन, अलिकति थोरै सुन्न पाए हुन्थ्यो कि भन्ने ठानेको होइन। मेरो नि दिन फ्रुटफुल हुन्थ्यो। एकछिन अब 10-15 मिनटमा निस्किहाल्नुपर्छ। प्रकाश दाई, यो रामनवमीको अलिकति कहानी अब अरूलाई त केटाहरूलाई आउँदैन, कसैले पढाइन्छ।
हो हो, पुग्यो पुग्यो, अब रामनवमी पुगिसक्यो है।
जय श्री राम।
पुग्यो, पुगिसक्यो रामायण, पुगिसक्यो आजको रामायण सकिसक्यो, रामायण सकिसक्यो।
अनि गाइस यो प्रकाश सर यो प्राइम टाइममा किन फिनिस? यो चाहिँ भएन क्या। प्राइम टाइम चाहिँ प्रकाश सरकै हो। पहिला त त्यो बानी परिसक्यो हामीलाई ड्रग्स खाए जस्तो।
होइन सज्जन बहादुर, तपाईँले अब तपाईँले छपरा बेतिया छपरा त्यहाँको दिनु पर्यो।
हटिया हटिया के भन्छ
बेतिया छपरा, पूर्वी चम्पारण, पश्चिमी चम्पारण, दरभङ्गा,
ल सरहरू, सबैजना पनि रामनवमीको तपाईँ
लम्परा
प्रकाश
शुभकामना।
लम्परा हो, त्यहाँको दिनु पर्यो। ल सज्जन बहादुर तपाईँले
राम जस्तै बन्नु सबै सरहरू सज्जन।
होइन के दिनुहुन्छ? मलाई त लखनऊ लैजान्छु भनेको थिएँ प्रकाश सरले गाडी
छपरा छपरा हिले बलिया हिले हिलेन हिलेन भने
यो गाडी
हिलेला कलकत्ता, छपरा हिले, छपरा हिले बल्ल हिले हिलेला कलकत्ता।
छपरा हिले बलिया हिले हिले हिले
के अरे घुमन्ते सर, घुमन्ते सर, मलाई खास त्यो गाडी प्रकाश सरले रेकमेन्ड गरे हो चढेको।
हिलेन काल हो। त्यो अब तपाईँकै पालो।
मलाई लखनऊ लैजान्छु भन्दै थियो, अनि त्यो हुँदा हुँदै दिल्लीतिर लैजा भनेको सालाले घुमाएर फनक्कै घुमाएर ल्याएर त्यो के अरे छाप्रे हलिया कहाँ ल्याएर छोडिदियो। के गर्ने गर्ने अब यता जाउनु छैन उता जाउनु छैन। अब प्रकाश दाइ छैन, सल्लाह लिउँ भने पनि छैन अहिले त प्राइम टाइममा छैन अब के।
अब मैले भनेकै छु हेर्नुहोस् सज्जन बहादुर, अब बिएफआइको चाहिँ अहिलेलाई धेरै उ गर्नुभन्दा पनि अब तपाईँ त्यस्तै त्यस्तै अब गाडी खोज्दै जानुहुन्छ होइन, गाडी स्टेट बस, इन्डियाको स्टेट बस जुन छैन सरर त्यहाँबाट त्यो खुलेपछि त्यो रक्सौलबाट खुलेपछि दिल्ली पुग्छ स्टेट बस क्या, स्टेट बस अफ इन्डिया। अब अलि अनकम्फर्टेबल त अलिअलि अनकम्फर्टेबलै हुन्छ, तैपनि दिल्ली चाहिँ पुग्छ। त्यो नन स्टप डाइरेक्ट आफ्नो ठाउँ ठाउँमा रोकिन्छ, ठाउँ ठाउँमा प्यासेन्जर नि हाल्छ।
बियर पाउँछ
तपाईँ यस्तै प्राइभेट लोकल।
यस्तो गफ चाहिँ नदिउँ, यस्तो गफ चाहिँ नदिउँ कि सर तपाईँको घडी उल्टो चलेको छ। हिजो भर्खर त्यो एउटा माइक्रो फाइनेन्स किनौँ अनि यतिमा बेचौँ भन्दै त्यो हिजै घटाइदियो माइक्रो फाइनेन्स। यार यस्तो तालले हुन्छ यार प्रकाश सर।
अनि मैले माइक्रो फाइनेन्स चढ्नु भनेको छु त।
अनि त तपाईँले च्याटमा लेख्नु भयो होइन, यो फाइनेन्स मान्नु न चुप्प बसौँ के अरे चाहिँ नि भनेर मैले हेरिरहेको छु त्यो फोटो खिचेर राखेको छु।
मैले त त्यो तपाईँहरूले साह्रै नै गर्नुभयो भनेर मैले युएनएलबीमा 1100मा किनेको हो, अब 1600 1700 भएको थियो।
अनि तपाईँ 1100मा किन्ने, अनि हिजो चाहिँ ल ल के अरे चाहिँ नि के अरे अहिले अब एएनएलबी किनौँ।
अब के के भयो, मैले नकिन्न कसैलाई किन्ने नकिन्ने कसैलाई त्यो सल्लाह दिएको छु।
अनि
It is your money, your issue.
हिजो लेख्नु त भयो नि तपाईँले। अनि हिजो यस्तो किन्नु किन्नु जस्तो लाग्थ्यो भरे त हिजै किने भए फिनिस हुने रहेछ। अनि सम्झेँ प्रकाश सरको घडीको सुई त उल्टो चल्याएको छ, किन हुन यो भने अनि बचे।
एकचोटि इन्साजी आउनुभयो, इन्साजीलाई माथि बोलाउनु एकपटक इन्साजी माथि आइदिनु अनुरोध गर्न चाहन्छु। प्रकाश दाई र इन्साजीको गफ सुनेर म चाहिँ अनि लाग्छु। प्रकाश दाई र इन्साजीको गफ
ए हो, बिहान बिहान म दिव्य ज्ञान दिन्छु भनेको थिएँ इन्साजीले ससुरालीमा।
होइन, हाम्रो इन्साले चाहिँ मेरै गाउँको भन्नुहुन्छ, तर मैले चिनेको छैन क्या, मेन कुरा त्यो। अब आएपछि मलाई चाहिँ भन्नुपर्छ कसको छोरी, कसको बुहारी, कसको नातिनी, कसको के भन्नु पर्यो मलाई त्यो चाहिँ, त्यसपछि बल्ल म बुझ्छु।
लु लु लु, दुईजनालाई वार्तालाप सुरु, अरू चुप है ल।
हाई इन्साजी, भन्नु त, तपाईँ मेरै ठाउँको भन्नुहुन्छ तपाईँ?
हेलो हेलो प्रकाश सर।
भन्नु न, तपाईँ कसको छोरी, कसको छोरी, कसको बुहारी, कसको हजुर
ठाउँ भनेको ठाउँ भनेको होइन होइन, सुन्नु न, ठाउँ भनेको गण्डकी अञ्चल तनहुँ।
हो त न, कसको छोरी, कसको बुहारी भन्नुहोस्।
यतिसम्म थाहा छ, यतिसम्म थाहा छ। अब हजुरको गाउँको नाम के भन्नुहोस् त?
तपाईँको भन्नुहोस् न। मैले सोधेँ पहिला, फेरि मलाई के हो यस्तो? ए, शिवप्रसाद, तपाईँ साडप,
हजुर हजुर हजुर, भानु भानु कति कति भन्नुभयो? म भानु 13को, म भानु 13को।
तपाईँ कति रे? हो त, नजिकै रहेछ त, 10 म ठिक छ, 10 म।
10 10 11 12 13।
अनि के टाढो छ त? 3 नम्बर भने त के, 3 नम्बर भने त केही 3 पाइला त हो नि, होइन र?
हजुर हो।
मेरै हुँदै जाने त होला नि 13 भने। ए एनिवे,
एउटा एउटा बिच, ल एक्ज्याक्ट ठाउँ नभए नि बिचको ठाउँ चाहिँ भन्नु न त।
ल तपाईँ भन्नु नि त, तपाईँ भन्नु।
ल आएर लजाएको ल
ए, के कस्तो?
हजुर हजुर, कता डुम्रे?
शिवप्रसाद साडप, शिवप्रसाद साडप,
सुन्नु न, हजुर डुम्रेबाट कता हुनुहुन्छ उता?
तपाईँ कता जानुहुन्छ त्यो भन्नुहोस्, त्यो तपाईँ कता जानुहुन्छ त्यो भन्नुहोस्।
कता? हजुरलाई भन्सार थाहा छ?
हजुर, थाहा छ,
भन्सार थाहा छ?
थाहा छ,
अनि अनि हजुर भन्सारबाट बेसी सहरतिर जानुहुन्छ कि उता उता अर्को
अरू भन्नुहोस्।
प्रकाश सर,
बाटो जानुहुन्छ?
होइन, तपाईँ कता जानुहुन्छ भन्नुहोस्, अनि तपाईँ कता जानुहुन्छ भन्नुहोस्, अनि म भन्दै जान्छु।
त्यसो भनेर हुँदैन।
प्रकाश सर एकचोटि डिस्टर्ब गरौँ।
पाउनु सिरिज परेन अहिले, परेन अहिले, कसैले परेन कि अहिले म ल भन्नुहोस्, अहिले परेन क्या, पक्नु न।
होइन यो के हो यार, यो भएन, यो यहाँ बिहे गर्न लाग्छ कसको छोरी घर कहाँ गोत्र के
कन्सर्न परेन।
ए
यस्तो हुन्छ।
फेकेहरूले कुरै गर्नु दिँदैनन्। अनि भन्सार थाहा छ, त्यहाँबाट कता जानुहुन्छ भन्नुहोस् ल।
धेरै धेरै फोन आयो यही बेला, पखन म फोन उठाउँछु अनि एकैछिन।
हजुरलाई चन्द्रावती भन्ने ठाउँ थाहा छ?
कुन थाहा छ, थाहा छ, थाहा छ।
चन्द्रावती।
अरू अझै भन्नु, अझै अगाडि बढ्नु, अझै अगाडि बढ्नुहोस्।
अनि अब होइन, म त्यहीँको नै हो। म जन्मेको त्यहाँ हो।
चन्द्रवतीको
ओ
म जन्मेको त्यहाँ हो।
आइसी, ल ठिक, ल ठिक सक्यो ल। अरू फेकीहरू भन्नुहोस् ल, मैले कुरा सकेँ ल।
होइन होइन, अब नो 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 नो, अब हजुरले भन्नुपर्छ हजुर कहाँको।
चलो।
तल्लो घर माथिल्लो घर पर्ला यार, आँगनमा आइपुग्ला नि मान्छे।
अब हजुर कहाँको भन्नुहोस् ल।
म नि त्यहीँको त हो नि।
इन्साजी के अरे प्रकाश सरको गोत्र नि सोधौँ है।
होइन, that's not fair है, that's not fair. ल हजुरले भन्नु पर्यो।
तपाईँ ओरिजिनल हो कि फेकी हो?
म ओरिजिनल हो, म किन फेकेज हुनु?
अरे लजाएर तपाईँ ओरिजिनल कि फेके हो, त्यो बोलीमै लजा छ क्या।
हो ल, हाम्रो अब शिवबहादुरले अब बल्ल कुरा गर्छ। शिवबहादुर ल, अरू सब फेकीहरूको ओपन।
होइन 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 होइन, कुरालाई डेभिएट नगर्नु। हजुर कहाँको हुनुहुन्छ भन्नुहोस् पहिला।
अन्त भानु दसको त तपाईँलाई थाहा नै छ त, भानु दसको भन्ने थाहा छ।
मलाई थाहा छैन, म धेरै भयो नगएको। तर मेरो म जन्मेको त्यहाँ हो।
अबुई अबुई अबुई, आफ्नो जन्मस्थलमा त गइरहनुपर्छ। हेर्नुहोस् त्यहाँको कस्तो नयाँ
मैले त अघि यहाँ मेरो फोन आयो कि प्रकाश सरलाई म डिस्टर्ब
हो। ल सिरिजी,
होइन,
हान्छु भनेको।
सिरिजी, ल ल सिरिजीको सुन्ने, ल सिरिजीको सुन्ने, ल
भन्नुहोस् न हजुर, कता हो?
ल है एकछिन।
अब सिरिजीको सुन्ने,
होइन होइन होइन, हजुरले भन्नुपर्छ है,
प्रकाश
सिरिजीको सुन्ने, ल
भन्नु यस्तो यस्तो भएन।
इन्साजी टुङ्ग्याउनुहोस् है, यो टुङ्ग्याउनुहोस्, अर्थ नलाग्नुहोस् है प्रकाश।
ल टुङ्ग्याउनु त टुङ्ग्याउनु।
सिरिजी भन्नुहोस् ल।
होइन होइन, हजुर भन्नु न।
मैले भन्न लागेको कुरो चाहिँ नि सुन्नु न, मैले भन्न लागेको कुरो चाहिँ अलि अलि सिरियस छ है, फेरि अहिले भन्छु है। यहाँ ठ्याक्क कुरो कहाँ आयो भन्दाखेरि अहिले यहाँ इन्साजी र प्रकाश सर गफ गरिरहँदाखेरि यही कुरो हो मैले भन्न लागेँ। हाम्रो रियासिस पनि हुनुहुन्छ, यो रियासिससँग पनि सम्बन्धित भएर मैले भन्न लागेको है। अस्ति एउटा रुममा चाहिँ एकजना मान्छे, मैले नाम बिर्सेँ उहाँको, उहाँले प्रकाश सर र इन्साजीकै कुरो लिएर उहाँले निकै बेर झगडा गर्नुभयो। अनि प्रकाश मण्डल चाहिँ त्यसरी त्यस्तो फोहोर कुरा बोल्यो भनेर उहाँले भन्नुभयो। के बोलेको थियो भन्ने मैले सुनिनँ, त्यतिखेर मैले रियासिसलाई सोध्न नि मन लागेन।
इन्साजी होइन, इसुजी हो, इसु इसु इसु।
इसुजी हो, ए सरी ल।
उहाँ।
अनि जस उहाँले चाहिँ नाम लिनुभएको थियो कि, अनि प्रकाश सरले त त्यसरी फोहोर कुरा त बोल्नु नपर्ने, के बोल्नुभयो भन्ने कुरा मलाई त्यतिखेर एकदमै त्यो हिट हानिरहेको थियो। अहिले ठ्याक्क भयो होला, दुईजना हुनुभयो होला, अनि मैले ठ्याक्कै सोध्न मन लाग्यो कि अहिले यहाँ।
बोल्नु हुँदैन, यहाँ बोल्नेहरू सबैजना फोन।
होइन, इसीजीसँग त्यो कुरा भइसक्यो। इसु होइन सिरिजी पाउनु पाउनु सिरिजी, त्यो इसुजीसँग त्यो कुरा भइसक्यो होइन। पसिना आउने गरेर काम गर्नुपर्छ भनेको थिएँ मैले होइन। मैले त्यो पसिना आउने त्यो इसुजीसँग त्यो कुरा भइसक्यो, सय सय दुईजना काम भइसक्यो, कुरा भइसक्यो, कुरा भइसक्यो।
हजुर होइन होइन
तपाईँले खेत खन्नुहोस्, यही देशमा छ सबै चिज, यही देशमा छ। खेत खन्नुहोस्, बारी खन्नुहोस्, आफ्नो करेजा बारी खन्नुहोस्, पसिना आउने गरेर खन्नुहोस्, पसिना निकाल्नुहोस् भनेर त्यो पसिना आउने गरेर काम गर्नुहोस् भन्ने त्यो कुरा भइसक्यो सिरिजी। अब त्यसरी उजगार फेरि उजगार गर्नु परेन।
होइन मैले इसु होइन, इसुजीसँगको इस्यु के हो मलाई थाहा भएन। मलाई यहाँ अरू मान्छेले चाहिँ प्रकाश पन्तले चाहिँ त्यो रुममा बसेर फोहोर कुरा बोल्दा तिमीहरूलाई पच्ने, अनि मैले चाहिँ के उसले के लेखा त्यो पनि थाहा छैन, रियासिसले भन्नुभयो अनुसार चाहिँ
हो, त्यही थियो कुरा, कुरा त्यही थियो।
प्रकाश दाइले सहज बनाइदिनु भयो त, ऊ भनिदिएर फ्ल्याटै भनिदिनु भयो त, पसिना आउनेले काम गर्नुपर्छ भनेर भन्ने हो भनेर भन्नुभयो। अब त्यो मिलाएर गरौँ, बुझौँ न, सिद्धि गर्ने फिनिस।
मैले भनेको पसिना आउने गरेर काम गर्नुपर्छ।
होइन
तपाईँ खेत खन्नुहोस्, तपाईँ करेजा बारी खन्नुहोस्, कोदालो राम्रै खन्नुहोस्।
त्यो होइन, मैले ल त्यो बुझेँ भने मतलब त्यसले गलत अर्थ लायो भन्ने कुरा अर्थ लायो होइन
तपाईँ विदेश जाने, विदेश जाने, तपाईँ विदेश जाने, आफ्नो यहाँ चाहिँ उ गर्नुहोस्, पसिना आउने गरेर काम गर्नुहोस्, पसिना बगाउनुहोस् भने मैले त्यो भने हो, मैले भने हो, कुरो भइसक्यो क्या त्यो, तपाईँ सकिसक्यो, त्यो फिनिस भइसक्यो नि, फिनिस भयो।
हो। अनि त्यतासँग मेरो मैले कन्सर्न त्यताकोसँग राखेन नि त, मैले इन्सुजीसँग के हो भन्ने कुरो भन्न कि मैले भने चाहिँ जस्तो यो रुममा चाहिँ प्रकाश पन्तले चाहिँ बसेर फोहोर कुरो बोल्न हुने अनि हामीले चाहिँ केही लेख्नु नहुने भनेर झगडा गर्दै थियो क्या त्यो मान्छेले।
अनि मैले फोहोर कुरा भने त पसिना बगाउनुपर्छ काम गर्दा भन्दा फोहोर कुरा भने के हो, what is this?
हो त्यही त, त्यो चाहिँ अनि के रहेछ भनेर चाहिँ मलाई चाहिँ त्यो खुल्दुली निकै परिरहेको थियो।
हो, त्यसलाई बोलाउनु, त्यसलाई बोलाएर तपाईँ कुरा गर्नुहोस्, ठिक लाउनु भएन त्यसलाई, त्यो कसले त्यस्तो भन्यो, ठिक लाउनुहोस्, तपाईँले सकिहाल्नु अङ्ग्रेजीमा दिनुहोस् नि त।
प्रकाश सरले त त्यसरी त त्यो होइन होइन रियासिससँग दोहोरो परिरहेको थियो। मैले दुवैतिरको कुरो नबुझाएर मैले त्यतिखेर बोलिनँ क्या, किनभने नबुझिकन त बोल्नु भएन नि त।
होइन, इसीसँग कुरा भइसकेको छ त, कुरा यहाँ सही सही आएर कुरा भइसक्यो, त्यो सेटल भइसक्यो के, सेटल भइसक्यो, त्यो कुरा सकिसक्यो, इसीजी
भइसक्यो।
ओके
अब सेटल भइसक्यो, कुरा सकिसक्यो त।
होइन, त्यतातिर के थियो त मलाई चाहिएन, मतलब मेन चाहिँ त्यो केसमा चाहिँ मलाई एकदमै ऊ भइरहेको थियो कि
होइन, अब तपाईँले छुटाउनु होला, त्यो अस्ति नै यहीँ आएर कुरा भइसकेको छ के।
त्यतिखेर उहाँ
अनि हो, अब यहाँ फेकीहरूले चाहिँ अरू अरू अब मिनिङ लाए, हेर्नुहोस्, अब हजुरले त राम्रो कुरा भन्नुभएको थियो।
तपाईँहरूलाई म डाइरेक्ट भनिदिन्छु, अफिस जाँदाखेरि चाहिँ हामी सकेसम्म 10 बजीभन्दा अगाडि जानुपर्छ, किनकि बिहानखेरि चिसो हुन्छ, दिउँसो घाम लागिसकेपछि 11 बजीसकेपछि अलिकति गर्मी हुन्छ, झ्याउ हुन्छ। हामी अफिस जाने भनेर चाहिँ टक्क फ्रेसमा बिहान 10 बजे हो, त्यो वास्ता नहोस्।
आज रामनवमी हो क्या, हेर्नुहोस् शिवप्रभु, आज रामनवमी हो,
कहाँ सरकारी छुट्टी हो, घर बसेर गफ हानौँ।
गफ धेरै हाँक्नु पर्दैन। हेर्नुहोस्, सब ब्याङ्क बन्द हुन्छ, सब फाइनेन्सियल इन्स्टिट्युसन बन्द हुन्छ, अफिस गएर के त्यो ऊ खाएर बस्ने हो, त्यो मोमो खाएर बस्ने हो आज? What is this Shiv brother? सब बन्द छ त बन्द, सरकारले बिदा दिएको छ, सरकारले नचाहिने चिजमा बिदा दिन्छ, दियो त बिदा दियो, तपाईँहरू आनन्दले उ गर्नुहोस् भनेर बिदा दिएको छ। हेर्नुहोस् शिवप्रभु ब्रदर, कुरो चाहिँ यहाँनिर छ। प्राइभेट संस्थाहरू हेर्नुहोस्, सबैले सरकारले दिएको बिदा मान्नुपर्छ है। त्यो प्राइभेटको त स्वार्थको, निजी स्वार्थको लागि कर्मचारीलाई अथवा कसैलाई पनि त्यहाँ अफिसमा उपस्थित गराउनु हुँदैन। सरकारले नै यो चाहिँ बिदा हो, आज तिमीहरू रेस्ट उ गर, आफ्नो चाडपर्व, धर्म सर्म संस्कृति जे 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 छ जे जे भन्छन् तिमी उ गर भन्यो भने त्यो गर्नु पर्यो। हेर्नुहोस्, सरकारलाई नमान्ने भने तपाईँ विध्वंसकारी आतङ्ककारी तत्त्व हो, थुन्न लायक हुनुहुन्छ तपाईँ, तपाईँको नाममा वारेन्ट जारी हुन सक्छ। हेर्नुहोस् शिवप्रभु, वारेन्ट जारी हुन सक्छ। सरकारको नीति म मान्दिनँ भन्यो भने तपाईँलाई चाहिँ जारी हुन सक्छ। सरकारले सार्वजनिक बिदा दिएको छ, तपाईँले गएर अफिस खोल्यो भने साँच्चै भन्यो भने हनुमान ढोका प्रहरीले तपाईँलाई त सरकारले बिदा दिए किन खोलिस् तैँले, ल आउनुहोस्, तपाईँ चाहिँ अन्डर राडर आउनुहोस् यहाँ भनेर 24 घन्टा राख्ने अधिकार छ। हनुमान ढोका प्रहरीलाई तपाईँलाई 24 घन्टा राख्न सक्छ। हेर्नुहोस् शिवप्रभु, त्यति अधिकार हनुमान ढोका प्रहरीलाई छ, मै भनिदिन्छु छ।
अब 24 घन्टापछि अदालतमा पेस गर्नु पर्यो, 24 घन्टाभित्रै गर्नु पर्यो, भोलि त गरिहाल्छ। अब न्यायाधीशले आए यो प्राइभेटहरू यस्तै हुन्, ए छोडिदेऊ यसलाई, यो अहिले हाजिर जमानीमा छोडिदेऊ भनेर त्यो न्यायाधीशले नि यस्ता सामान्य अफेन्सलाई ठुलो अफेन्स लिँदैन, ठुलो तरिकाले गन्दैन क्या उसले। यस्ता सामान्य कसैले चाहिँ सार्वजनिक बेला प्राइभेट अफिस खोल्यो भने त्यो न्यायाधीशहरूले श्रीमानहरूले पनि त्यस्तो ठुलो यो चाहिँ अपराधै हो भनेर सोच्दैन क्या। अपराध होइन, हाजिर जमानीमा छोडिदिनु भन्छ, त्यो यतिकै त्यो तामेलीमा जान्छ, त्यसको केही मतलबै हुँदैन। तर 24 घन्टा त दुःख त पाइयो, फेरि 24 घन्टा त पुलिस निगरानी त्यहीँ बस्नु परिगयो हनुमानढोका 24 घन्टा पुलिसले चाह्यो भने त, हनुमानढोका प्रहरीले चाह्यो भने 24 घन्टा त उसको अधिकार छ, त्यहाँको अनुसार अधिकार छ। कुरो चाहिँ त्यो हो क्या, कुरो चाहिँ त्यो हो। हेर्नुहोस् है, 24 घन्टा दुःख पाउनु छ भने जे जे गर्नुहुन्छ गर्नुहोस्, नभए सार्वजनिक बिदा हो आज, सार्वजनिक बिदा हो। सार्वजनिक यो सङ्घ संस्था सरकारी अफिसहरू केही पनि चल्दैन, विदेशी नियोग पनि समेत बिदा होला आज, विदेशी नियोगहरू समेत बिदा होला आज। नेपालको त कुरा छैन, विदेशी नियोग समेत बिदा होला। कुरो चाहिँ यो रह्यो। र हाम्रो लक्ष्मबहादुर अनि के हो त कुरो, पोखराको कुरो के भयो लक्ष्मबहादुर? लक्ष्मबहादुर कहाँ ठोके कहाँ ठोके? लक्ष्मबहादुर कुरो के हो?
के भन्नुभएको दाइ?
अनि तपाईँ कहाँ ठोकिनु भयो त फेरि? हलो जोतेर कता हलो जोत्नु जानुभयो त फेरि?
म यहाँ अर्को साथीको छोराको व्रतबन्धमा यहाँ यसो दाइ यो जग्गिया बनाउँदैछु दाइ।
अनि कहाँ त्यो हलो जोते फोटो हाले त फेरि?
यो अस्ति बारीमा हो दाइ, मैले त अर्ग्यानिक हो नि त, म त बारीमा अस्ति हजुरको यसो तोरी छरिदिउँ साग खानुहुन्छ भनेर।
अनि गोरु पनि राख्नु भएको छ घरमा?
गोरु होइन, हलो माथि यहीँ बारीको आडमा मान्छे थियो, ट्र्याक्टरले जोत्ने भन्दै थियो होइन, गोरु छ भने गोरुले जोत्ने भनेर गोरुले जोत्न लाग्यो।
अनि गोरु पाल्नु नि त घरमा दुईटा गोरुको पाल्नुपर्छ त आफ्नो किसान गर्ने मान्छेले त।
आँडो पाल्ने ठाउँ हुनु परेन, गोरु पाल्ने ठाउँ हुनु परेन।
अनि त्यही खेतमा गएर एउटा ऊ बनाउनुहोस्, झुपडी बनाउनुहोस्, त्यहीँ बस्नुहोस्। तपाईँ किन बस्नु पर्यो त्यो बगर, पोखराको बगरमा किन बस्नु पर्यो तपाईँ? त्यहीँ कृषि गर्नुहोस्, त्यहीँ दुईवटा गोरु पाल्नुहोस्, हलो जोत्नुहोस्। अनि के भएछ त? त्यो कृषि अर्ग्यानिक छ तपाईँको, अर्ग्यानिक यस्तै फोटो हाल्नुहोस्, त्यो डाइरेक्ट फेस देखाएर हाल्नुहोस्, त्यो को राम्रो हो त। अनि कहाँ त्यो पोखरा बगरमा ल आइज त, म फाइट खेलौँ आइज भनेर किन त्यस्तो गर्नुहुन्छ त तपाईँले? कि फोटो नै त्यस्तै हाल्नुहोस्, दारासिंह जस्तो हाल्नुहोस्, अनि दारासिंह जस्तै कुरा, दारासिंह जस्तो हाल्नु न लक्ष्मण, कस्तो रहेछ हेरौँ तपाईँको फेसियल, तपाईँको बडी कस्तो रहेछ हेरौँ। मलाई त ढाल्नुहुन्छ, मलाई थाहा छ, म त च्यालेन्ज दिए होइन, तर दारासिंह जस्तो फोटो हाल्नु न एउटा, दाल क्या मसल भएको फेस चाहिँ तपाईँको हुनुपर्छ है, दारासिंह हाल्न पाउनुहुन्न त्यो भन्दैछु है लक्ष्मण। मैले तपाईँको हाल्नुपर्छ फेस चाहिँ अलिक बडी सडी भएको क्या। मलाई त ढाल्नुहुन्छ, मलाई थाहा छ, एक सर्टमा म ढल्छु, तर मलाई च्यालेन्ज गरे होइन। हाल्नु न, अरूलाई यसो थर्काउनु परेन यहाँका फेके फेकीहरूलाई।
प्रकाश दाइ, तपाईँ र म फेसबुकमै साथी छ त, फोटो हेर्न मन लाग्यो, त्यहाँ जति फोटो हेरे नि छ त मेरो।
प्रकाश सर यो के अरे उसै नपालो, गोरु चाहिँ नपालो, हेर्नु त खान नपाएर आउला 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 भने यो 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 गोरु बरु यो भालु पाले हुन्छ यार।
के हो सर्जन बहादुर?
अब बुल र बियर भने के अरे गोरु पालेर के गर्छ भने कामै भने यो। अब यहाँ भेटरान भेटरान पनि फिनिस भइहाले।
लक्ष्मण नै फिनिसै भयो, लक्ष्मण नै फिनिसै भयो जस्तो छ अब।
त्यही भएर त अब गोरु
हलो जोत्न गइसक्यो, हलो जोत्न गइसक्यो लक्ष्मण, हलो जोत्न गइसक्यो लक्ष्मण, मलाई थाहा छ।
कति हाल गोरु छ
ऊ हाम्रो न्यान्सी श्रेष्ठ कि के हो, हिजो आएको मान्छे हो होइन? हाई न्यान्सीजी।
अनि प्रकाश सर एकैछिन है सर, म के अरे अब तपाईँलाई आज म टेक प्रकाश सर आज टेक होम मेसेज है एउटा।
हजुर नमस्ते नमस्ते।
अँ भन्नुहोस्।
तपाईँको त घडीको सुई उल्टो के अरे चाहिँ चल्या छ, के लिनु तपाईँको टेक होम मेसेज?
आज यो चाहिँ आजको टेक होम मेसेज चाहिँ यो उमेर बुढो भयो नि मन चाहिँ बुढो हुँदैन रहेछ।
होइन, हेर्नु सज्जन बदन, मर्यादा पुरुष राम बन्न कोसिस गर्नुहोस्। आजको टेक होम मेसेज यही हो।
खालि कहिलेकाहीँ त यार हाम्रो यार भाइहरूको नि लिनु नि यार, खालि टेक होम मेसेज आफ्नो मात्र दिएछ नलैजाने घर चाहिँ।
यसका मर्यादा पुरुष राम हुन सिक्नुहोस्। उनका एक्टिभिटी, उनका हेबिट्स, उनका बिहेभियर्स, उनका सबै चिजहरू, डिलिङ्सहरू सिक्नुहोस्। कसरी उनले चाहिँ गएका आफ्ना सीतालाई, आफ्ना धर्मपत्नीलाई उहाँबाट फर्काएर ल्याए, उनले कति त्यसमा चाहिँ कति चिज लिडरसिप रोल लिए, कति ठाउँमा उनले लिडरसिप रोल लिए, कति ठाउँमा उनले कम्प्रोमाइज पनि गरे, कम्प्रोमाइज पनि गरे, धेरै गरेका छन् उनले, कम्प्रोमाइज नगरेका छैनन्, कम्प्रोमाइज पनि गरे, कति ठाउँमा अग्रेसिभ पनि भए उनीहरू। राम, भगवान् राम पनि अग्रेसिभ भएको छन् कति ठाउँमा। त्यो चिजहरू तपाईँहरूले कति ठाउँमा उनले आफ्ना विपक्षीहरूको भाइलाई पनि आफ्नो हातमा लिए। हेर्नुहोस्, विभीषणलाई उनले कसरी हातमा लिए, जब विभीषण त साँच्चै रावणकै भाइ हो कि होइन भन्नुहोस्। कुरो यस्तो हो, आफ्नो विपक्षीलाई नै आफ्नो हातमा लिन सक्नु पर्यो क्या कहिले कहिले। हेर्नुहोस्, कुरो त्यस्तो हो। हेर्नु सज्जन बदर, अब यो एनएक्समा हालिदियो हुन्छ। हामीले एनएक्समा के हाल्ने भने एउटै मात्रै टेक होम मेसेज, हामीले कहिले कहिले विपक्षीहरूलाई नै आफ्नो हातमा लिन सक्नुपर्छ भन्ने चाहिँ यो भगवान मर्यादा पुरुष रामको सन्देश हो। यो कुरा त्यो हो। हेर्नुहोस् सज्जन बदन, विपक्षीलाई राक्षस गुण देखाउने होइन, त विपक्षी नै होस् तँलाई फिनिसै गर्छु भन्ने होइन। हामीले कुरा के गर्ने हो भने, ए त विपक्षी होस् मेरो, तँलाई मैले मेरो बनाउँछु भनेर उनले विभीषणलाई कसरी आफ्नो बनाए भन्नुहोस्। रामले चाहिँ विभीषणलाई कसरी आफ्नो बनाए, जब रावणको आफ्नै भाइ हो, दाइ हो कि भाइ हो के हो ल भन्नु, कुरो त्यहाँनिर छ क्या। तपाईँहरूले यो उ गर्नु पर्यो कि अलिकति चाहिँ आफ्नो लेभल माथि बढाउनु पर्छ। हेर्नुहोस्, म डाइरेक्ट भनिदिन्छु, यो चाहिँ आफ्नो लेभल अलिकति माथि बढाउनुहोस् अनि हेर्नुहोस् हाम्रा यी सबै महाभारतबाट कति हामीले सिक्यौँ, हामीले शकुनीबाट के सिक्यौँ, हामीले द्रौपदीबाट के सिक्यौँ, हामीले ऊबाट के सिक्यौँ, फलाना फलानाबाट, हामीलाई धृतराष्ट्रबाट के सिक्यौँ, अर्जुनबाट के सिक्यौँ, भीमबाट, ती सबै चाहिँ ती कपोलकल्पित थिए, तर त्यसका सन्देशहरू चाहिँ रियल छन्। सन्देश तिनले दिएका सन्देशहरू चाहिँ real human being, human kind, human काइन्डलाई दिएका सन्देशहरू छन्। हेर्नुहोस्, तपाईँ हामीले त्यसलाई चाहिँ we take it as usual, के ए के होइन, ए this this that that फेके रूपमा लिन्छौँ। Kindly do not commit those kind of mistakes again. Go thorough on it, read, contemplate, seek and what is the real message within it भनेर त्यो सिक्नुहोस्, त्यो खोजी गर्नुहोस्। What is the real message within this भनेर त्यो सिक्न खोज्नुहोस् क्या। त्यो कथा पढ्न त जसले बसाइँको कथा त तपाईँले पनि पढाएको छ, मैले पनि पढाएको छ, सबैले पढाएको छ। त्यो आइएससी पढ्नेले सबैले बसाइँ कथा पढाएको छैन, रिकुटेर कुनै एउटा नानीको कथा पढाएको छैन। त्योबाट मेसेज के छ त्यो सिक्नुहोस् क्या। That is the real learning. हेर्नुहोस् सज्जन ब्रदर, कुरो चाहिँ यहाँनिर छ होइन। रिकुटेको उपन्यास कसले पढाएको छैन? त्यो बसाइँ उपन्यास यहाँ सबैले पढाएको छ। आयो कसले पढाएको छैन? यहाँ सबैले पढाएको छ, सबैले त्यो बसाइँ उपन्यास पढाएको छ। यहाँ उनीहरूले नेपाली गाना लेखेर दिउँ के हो कुरो चाहिँ?
दाइ, रिकुटेले कसलाई धोका दियो भन्नु त दाइ?
त्यो जुली कि जुली के हो, के अरे के भन्नु त, धोका दिएछ क्या त्यसले।
हो, यही हो दाइ, प्रमुख पात्रको चाहिँ नाम।
ए जुली कि जुली कि जुली जुली कि के जुली झुली के हो
कहाँ जुली दाइ? जुली होइन नि दाइ, जुली नामै छैन नि।
के अर्को अर्को के छ क्या त्यसको भन्नु त?
मैना।
के अरे सतीशजी भन्नु त?
मैना मैना होला नि।
कसरी कुट्छ हौ बिहानै बिहानै।
होइन, अर्को के अरे न,
कसले भने हौ मैना झुमा के झुमा मैना होइन।
झुमा झुमा हो, झुमा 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 सतीशजी, झुमालाई रिकुटेले धोका दिए हो कि होइन?
झुमा thank you, thank you. हामीलाई त त्यसै।
त्यो उपन्यास कसले पढाएको छैन यहाँ त? त्योबाट हामीले सन्देश, त्यो उपन्यास पढ्नु भनेको त तपाईँ यहाँ सारा संसारले हजारवटा उपन्यास पढाएको हुन्छ, तर सन्देश लिन सक्नु पर्यो। त्यो किन टेक्स्ट बुकमा ऊ भयो, इन्क्लुड भयो त्यो उपन्यास? हामीले त्यहाँ हेर्ने हो, हामीले हेर्ने यसले चाहिँ के सन्देश दिएछ त, एकाडेमिक सन्देश के दिएछ भने हामीले हेर्ने त्यो हो। हेर्नुहोस्, त्यो बेलामा त पढियो, हेर्नुहोस्, त्यो बेलामा त बसाइँ उपन्यास तपाईँले पनि पढ्यो, मैले पनि पढ्यो, रिकुटे र झुमाको चाहिँ हामीले सबै कथा कहानी प्रेम सब कहानी पढियो। तर त्यो चाहिँ उपन्यास मात्रै किन चाहिँ एकाडेमिक टेक्स्ट बुकमा भयो भन्ने कुरा किन भन्दा it gives some सन्देश, some message for the human kind, for the students it gives some message. Students नभनौँ, यसले ह्युमन काइन्डमा राम्रो मेसेज दिइराखेको छ भनेर त्यो टेक्स्ट बुकमा राखियो त्यो किताबलाई, त्यो बसाइँ उपन्यासलाई। आइएमा कुन कुन कलेजमा थिएन, कुनले पढाएको छैन त्यो बेला? सबैले पढाएको छन्, ए टु जेडले पढाएको छन्, डाइरेक्ट भनिदिउँ, ए टु जेडले पढाएको छन्। तर यहाँ उनीहरू त्यहाँ यहाँ ऊ हुन आउँछन्, यहाँ त्यो दोहोरो चरित्र देखाउन आउँछन् क्या, त्यो हाइपोक्रेसी कि के भन्ने देखाउन आउँछ, हाइपोक्रेसी दोहोरो चरित्र देखाउन आउँछ। पढाएको छैन कि पढाएको छैन त्यो बसाइँ भन्ने उपन्यास? नपढा भए फिनिस, पढ्नुहोस्, त्यसले सन्देश दिएको छ, एकाडेमिक सन्देश छ त्यसमा। त्यही भएर त्यो टेक्स्ट बुकमा टियुले, त्रिभुवन विश्वविद्यालयले टेक्स्ट बुकमा त्यसलाई राखेको छ, इन्टर लेभलको 11 क्लासको उसमा त्यसलाई राखेको थियो, अहिले छ कि छैन थाहा छैन। हाम्रो त सन्देश छ त्यसमा। ऊ हाम्रो रियासाजीले पढ्नु भएको छ है, रियासाजी।
त्यो रिकुटेले त्यो झुमालाई धोका दिएर झुमा चाहिँ पछि हम भन्ने फिल्ममा अमिताभ बच्चनसँग खेल्न गएको नि प्रकाश दाइ।
ल
अनि अमिताभ बच्चनले त्यो बेला झुम्मा चुम्मा they they भन्ने गीत गाएको नि।
लक्ष्मण त्यो होइन, हाम्रो रियासाजीले यहाँ पढ्ने रिकुटे झुमा पढ्ने अहिले त्रिकालदर्शीजी हो, त्रिकालदर्शीजी अरू भन्दैन त, मैले त बिर्सिसकेँ, धेरै अगाडि पढाएँ बिर्सिसकेँ मैले। रिकुटे झुमाको नाम चाहिँ सम्झिन्छु है म चाहिँ। त्यो जाँचमा आउँदा नि आएन के, जाँचमा त हरियो नेपालको धन यसमा लेख्नुहोस् भनेर आयो, हरियो नेपालको धन लेख्नुहोस् भनेर आयो, अनि त्यसमा पुरा ठोकिदिएँ मैले, 100मा 74 आएको थियो नेपालीमा नि। म त्यस्तो कमजोर छैन क्या नेपालीमा नि, अङ्ग्रेजीमा नि 73 74 आएको थियो क्या मेरो आइएससीमा। म त्यस्तो कमजोर छैन क्या नेपालीमा नि। मेरो हाई स्कुल पढाउने गुरु पनि हिज रियली गुड के, मलाई रसोई सबै आउँछ, तर मैले टाइप गर्दा चाहिँ यो त्यो ऊ राख्दा, त्यो कन्भर्टर राख्दा बिग्रिन्छ, तर मलाई रसोई ए टु जेड आउँछ, रसोई पनि ए टु जेड आउँछ।
प्रकाश बा,
हजुर
रामनवमीको शुभकामना छ है बा हजुरलाई।
ल भन्नु न श्रीजी, भन्नुहोस्, हान्नुहोस् मजाले हान्नुहोस्, गफ टक्नुहोस्। रामनवमीमा तपाईँको
के छ प्रकाश बा, किन हराउनु भयो हजुर क्लब हाउसतिर आजकल?
म कहाँ हराएको छु भने कता हो, म त सधैँ छु त,
मैले देख्दिनँ पहिला जस्तो, अलिक पातलियो कि हजुरलाई देख्न गाह्रो भयो।
म तपाईँहरूसँग त छु नि, म तपाईँहरूसँग कहाँ टाढा, तपाईँहरूसँग त छु नि म तपाईँहरूसँग छु।
अनि बा के भएको खास मार्केट हजुर त लिनु भएको छैन होला के अरे?
हजुर कुन अरे?
हजुरले त लिनु भएको छैन होला के अरे अहिले?
अहिले किन छैन, अहिले हो, अहिले किन छैन?
त्यही त नि। अनि केसरी यताको लडाइँ भयो भने मार्केटलाई अलिअलि असर गर्ला नि है सर?
गर्दैन गर्दैन गर्दैन। हो त्यो त्यस्ता एक्स्ट्रापोलेसनहरू नगर्नुहोस्, गर्दैन।
हजुर।
मैले त्यसलाई रुल आउट गरिदिएँ मैले।
ए भनेपछि हजुरले कहिले लिने विचार गर्नुभएको छ? यसो हजुरको धारणा राख्नु न, हामीले एकदम मान्छौँ हजुरलाई।
होइन कुरा के उनले फेरि होइन कुरा चाहिँ के भने
मार्केटको बारेमा के राख्नु न प्रकाश।
होइन, मार्केटमा चाहिँ के भने अब अहिले अब डाउन ट्रेन्डको जुन माहौल देखिया छ नि, अब एक फेर त स्टप हुनु पर्यो नि त। यो कतै न कतै अहिले अब हुन त हुन पर्ने हो। तैपनि मेरो फाइनल लास्ट मेरो लक्ष्मण रेखा त 1881 त मैले आज भने होइन, 2 वर्ष अगाडि भने हो। अब त्यो त छँदैछ छँदैछ, तर अहिले अब के भइरहेको छ त्यो पनि मैले नि अध्ययन गर्दैछु। हेर्नुहोस् होइन श्रीजी, मैले अध्ययन गर्दैछु किन यस्तो भइरहेको छ। अब यसको कारणहरू चाहिँ पोलिटिकल इन्स्टेबिलिटी हो कि एउटा त्यो एउटा कारण, प्रमुख कारण त्यो हुनसक्छ। अर्को कारण चाहिँ हाम्रो कम्पनीकै रिपोर्टहरू खराब आउनेवाला छन् कि, कम्पनीकै रिपोर्टहरू अलि टेरिबल्ली ब्याड आउनेवाला छन् कि भन्ने त्यो एउटा कारण हुनसक्छ। अर्को एउटा कारण के हुनसक्छ भने अब अहिले पैसा हाल्नलाई मान्छेहरू रेडी छन्, किन भन्दा उनको फिक्स डिपोजिटमा पैसा आउँदैन। कसै इन्स्टिट्युसनको 5-7% इन्स्टिट्युसनले मान्छेले पैसा हालेर त कति हाल्ने हो र, 5-10 करोड हाल्ने त हो नि मान्छेले, व्यक्तिले पैसा हाल्ने त। तर इन्स्टिट्युसनहरूले, इन्सुरेन्स कम्पनीहरूले, ठुल्ठुला पब्लिक फन्ड्सहरूले हाल्ने त अलिक धेरै धेरै पैसा हाल्छन्। हाम्रो सिआइटी डिलरले हाल्यो भने पनि धेरै नै पैसा हाल्छ होइन, 10-15 करोड किन्छ होला एक दिनमा। अब त्यस्तो त्यस्तोको कुरा गर्ने हो। तपाईँ हाम्रो थोरै थोरै पैसाको कुरा गरेर साध्यै लाग्दैन हेर्नु। त्यस्ताको त्यो भनेको we are minuscule भन्छु मैले। त्यो हाम्रो तपाईँ हामी त्यो एउटा मासको गेडा जस्तो नै होइन, त्यसमा कुरा नगर्नुहोस्। अब किन कम भइरहेको छ त यो इन्स्टिट्युसनल इन्भेस्टरको पैसा किन हालेका छैनन् भनेर हेर्ने हो। अब खोजी कार्य जारी छ हेर्नुहोस् श्रीजी, खोजी कार्य म खोजिरहेको छु। मैले नि यसो फोन सोन गरिरहन्छु आफ्ना चिनजानका मान्छेहरूसँग। अब कति आफ्नै यहीँ हाम्रै यहीँ भएका मान्छेसँग गर्छु, कति उसमा भएका मान्छेसँग गर्छु, हाम्रा ती पदमा भएका मान्छेसँग गर्छु होला, मेरा कुनै बेलाका सहकर्मी पनि थिए होलान् कुनै बेलाका, तिनीहरूसँग गर्छु। अब कति के हुन्छ हेर्नुहोस्, तर अहिले कसैले पनि कङ्क्रिट रूपमा भन्न सक्ने कुरो भएन। त्यो भएर मैले चाहिँ यो सबैलाई चाहिँ संश्लेषण सिन्थेसिस गर्दा चाहिँ के भन्छु भने stock market is behavioural component plays more active role than the fundamental role भन्ने चाहिँ मैले चाहिँ अहिलेको परिस्थिति, समकालीन परिस्थिति हेर्दा त्यो मैले यो चाहिँ डिक्लेयर गरेँ। डिक्लेयर मिन्स मेरो।
कल फेके फिनिस। आज रामनवमीको दिन के गर्ने होला त, अल्छी लागेर घरमा बसिरहेको छु। के गर्ने होला बताइदिनुस् जनताहरू। घुस लिने र दिने दुवै देशको शत्रु हुन् भने जस्तै यो वचन लिने र दिने शेयर बजारका शत्रु हुन् भन्ने खालको कुरा हेर्नुहोस्। वचन लिने र वचन दिने दुवै शेयर बजारका शत्रु हुन् भन्ने खालको कुरा। सबैजना I stop here, खानासाना खाइहाल्यो, अब सर्लक्कै उत्तानो पारेर सुत्नुपर्छ कि के गर्नुपर्छ भन्नुहोस्। है मैले एउटा फेसबुकमा स्ट्याटस लेखेको थिएँ, हेर्नुहोस्, तपाईँहरू कमेन्ट समेन्ट गर्नुहोला।
मेरो स्ट्याटसमा चाहिँ के आयो भन्दाखेरि मान्छेको दिमागमा मेमोरी कार्ड लगभग 2.5 पेटाबाइट अर्थात् 24.96 लाख जिबी हुन्छ। मान्छेको दिमागमा 24.96 लाख जिबी चाहिँ मेमोरी कार्ड हुँदो रहेछ र मेरो पनि छ, किनभने म पनि मान्छे नै हो। तर यत्रो चाहिँ दिमाग भएको, मेमोरी कार्ड भएको मान्छेलाई बिगार्न र तनावग्रस्त बनाउन चाहिँ एक महिलाको हात छ। ती महिला चाहिँ अहिले मेरो छेउछाउमा छैनन्। हेर्नुहोस्, नभए म चाहिँ अग्रगामी छलाङ हानिरहेको हुन्थ्यो होला मेरो जिन्दगीमा। यदि म सिङ्गल भइदिएको भए उत्तरोत्तर प्रगति हुन्थ्यो होला, नयाँ सोच, नयाँ विचार, नयाँ ठाउँमा म हुन्थ्यो होला। तर मेरो जिन्दगीमा चाहिँ तनावग्रस्त र चाहिँ जिन्दगी बिगार्न र यो चाहिँ यो म साधु हुन्थ्यो होला, सन्त हुन्थ्यो होला, तर मलाई चाहिँ साधु सन्त हुनबाट रोकियो, मलाई सांसारिक मायाजालमा च्यापियो, गाजियो। म चाहिँ नि अहिले चाहिँ नि बन्धनमा बाँधिएँ, यो मायाजालको बन्धनमा बाँधिएँ।
अभी भी देर नहीं हुआ है सर जी, अभी से नाम जप करो। प्रेमानंद जी बोल रहे हैं नाम जप करने से सब कुछ ठीक होगा।
नाम जपने से हमको भगवान खाना तो नहीं देता, मेरा बीवी बच्चे को लालन पालन तो नहीं करेंगे।
हाँ, अभी भी देर नहीं हुआ है।
तो मैं क्यों नाम जपूं?
जब भी जागा तभी सवेरा, कहता है बड़े लोग। नाम जप अभी से स्टार्ट कर दीजिए, मग्न हो जाइए उसी में, रात दिन लगे रहो।
तो मेरा बीवी बच्चों का क्या होगा?
अरे जब जब एक दो स्क्रिप्ट सर्किट मारेगा उसी से पालन पोषण हो जाएगा।
वो भगवान
सर्किट लगने का देरी है, बस हो जाएगा काम।
एउटा त ह्यारी भन्ने जनता थियो, अलिअलि हिन्दी बोलेर परेसान गर्थ्यो। अर्को कसको उत्पत्ति भयो फेरि आजको दिनमा?
आज रामनवमी होइन, अनि राममणि शाह चुप बस त अलिअलि बोलिहाल्छ नि, अलि
तपाईँ चाहिँ तपाईँ ग्रुप ट्रेडिङ गराउने उही राम होइन त तपाईँ?
समय दिनु न त, के भयो त? त्यही हो हजुर।
टिकटकमा भाइरल भएको ग्रुप ट्रेडिङ गराएको उही राम।
रामनवमी बुर्लाकोटी।
बुर्लाकोटी कतिवटा बुर्लालाई कोट्याउनु भयो त? म त पौडेल हो,
हरे शिव हरे शिव हरे शिव। के बोल्नुहुन्छ?
म त पौडेल हो, मलाई त पौडी खेल भन्छन्।
आज त रामनवमीको दिन, आज त यसो अलिकति रोमान्टिक नभइदिनु न।
म त पौडेल हो, मलाई त पौडी खेलेर आइज भन्छन्।
यो मार्केट अस्वाभाविक तरिकाले झर्न खोजेको के हो?
राम।
यो सरकार अस्थिर हुन खोजेको हो र त्यही कारण हो कि के हो? के रवि लामिछानेजीलाई अब र्याकर्याक्टी पारेकोले गर्दाखेरि यस्तो भएको हो कि के हो यो?
अब हामी चाहिँ के बुझ्छौँ भन्दाखेरि
त्यस विषयमा जाओस् न अलिकति प्रवचनहरू।
होइन, हामी चाहिँ के बुझ्छौँ त भन्दाखेरि म चाहिँ स्पेसली पहिला पहिला 90 भन्दा माथि सिडी रेसियो थियो ब्याङ्कको, उनीहरूको बिजनेस एकदम हाई रिस्कमा गइसकेको थियो र नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 90को हाराहारी तिमीहरू बस्नु भनेको थियो र त्यसले चाहिँ समग्र ब्याङ्किङ सेक्टरलाई चाहिँ राम्रो गरिरहेको थियो 90को सिडी रेसियोमा। अब सिडी रेसियो 80 पुग्यो भनेपछि 10 त माइनसमा गयो नि, उनीहरूको डिपोजिट धेर भयो, उनीहरूको बिजनेस थोर भयो, अब पैसा फलाफल छ, कसैले ऋण लगिरहेको छैन। यस्तो अवस्थामा ब्याङ्कको रिपोर्ट खासै राम्रो आउँदैन र अहिले मात्रै होइन, जबसम्म यो सिडी रेसियो चाहिँ दोबारा 90 पुग्दैन तबसम्म ब्याङ्कको रिपोर्ट खासै राम्रो आउँदैन भन्ने मेरो अनुमान हो। अब ब्याङ्कको रिपोर्ट नै नआएपछि अब यी सेक्टरहरू त चलेको देख्नु नै भएको छ, जुनसुकै अवस्थामा पनि कुनै कहिले हाइड्रो चल्ने, कहिले चाहिँ तपाईँको होटल चल्ने, कहिले चाहिँ फाइनेन्स चल्ने, एउटा सेक्टर त चलेको देखियो बजारमा, तर बजार त हेल्दी रहेन नि त। तपाईँको शरीर भनेको नेप्से भयो हेर्नुहोस्, हात खुट्टा अङ्गहरू भनेको चाहिँ सेक्टर भयो। तपाईँको सेक्टर चलिरहेछ भनेको हात खुट्टा चलिरहेको छ, तर तपाईँको सिङ्गो शरीर घायल छ, सिङ्गो शरीर चलेको छैन। त्यसले गर्दाखेरि नेप्से बढ्छ।
भनेर चाहिँ हामीले अहिलेको बेलामा चाहिँ नचिताए पनि हुन्छ। अब यो 6 महिना लाग्छ कि 1 वर्ष लाग्छ कि 2 वर्ष लाग्छ कि या तुरुन्तै अबको समीक्षामै राम्रो नीतिहरू आएर चाहिँ रोग पत्ता लागेर कुनै एउटा डक्टरकोमा गएर बिरामीले रोग पत्ता लागे जस्तै गरेर महाप्रसाद अधिकारीज्यूको हातबाट चाहिँ यो नेप्से जुन एउटा बिरामी भएको शरीर छ यसको चाहिँ रोग पत्ता लाएर चाहिँ सर्लक्कै चाहिँ ट्रिटमेन्ट पायो भने तुरुन्तै चाहिँ भोलि पर्सिदेखि नै बजार हुरुरु फेरि माथि जान पनि सक्छ। कुरो चाहिँ त्यो हो। र यो मैले बारम्बार पैसाको चक्र जुन छ अहिलेको नेपालमा, पैसाको चक्र चाहिँ बिथोलिएको छ। यो चक्रमा चाहिँ उद्योग धन्दा कल कारखाना व्यापार बिजनेसदेखि लिएर तपाईँको सेयर बजारदेखि लिएर सबै चिज पर्छ यसमा। हेर्नुहोस्, घर जग्गा घडेरी सबै पर्छ। यो चक्र अहिले चाहिँ नि बिग्रिएको छ, बिथोलिएको छ। जबसम्म यो पुरै चक्र चाहिँ सुचारू हुँदैन। अब गाडी छ तर एउटा टायर खुस्केको छ भनेपछि गाडी त कुद्ने भएन। हेर्नुहोस्, कुद्यो भने कोल्टे कोल्टे भएर वरिपरि कुद्ने भयो, अगाडि नजाने भयो। त्यस्तै गरी नेप्सेको चाहिँ एउटा गाडी जस्तै अनुमान गर्नुहोस् र एउटा चक्का खुस्केको जस्तो अनुमान गर्नुहोस्। त्यो चाहिँ घुमी घुमी 1800बाट गोलो घुम्दै घुम्दै 2200 पुगेर 2200बाट फेरि गोलो घुमेको 1800 आइरहेको छ। त्यो भनेको एउटा चक्का खुस्केको गाडी जस्तो भएको छ नेप्से। त यो चक्का ठिक गर्नुपर्छ। यो चक्का ठिक गर्ने एउटै पात्र चाहिँ अहिले देखिएको भनेको कि त अर्थमन्त्री हो कि त चाहिँ नि यो गभर्नर महाप्रसाद अधिकारी नै हो। र यो कुनै न कुनै दिन ठिक गर्लान् भन्ने हामीलाई चाहिँ अपेक्षा छ। तर यो सेयर बजारले चाहिँ नि काबु बनायो। हेर्नुहोस्, बाबा रे बाबा भागो रे भागो भन्ने बनायो। र जतिसुकै समय लागोस्, 2 वर्ष 5 वर्ष 10 वर्ष जतिसुकै समय लागोस्, एकचोटि चाहिँ नि बुलको टपमा चाहिँ सेयर बेचेर सर्लक्कै निस्किने नै हो। अब चाहिँ ओल्ड is gold, कित्ता घट्दैन कित्ता घट्दैन भनेर चाहिँ नि वर्षै पछि बोनस दिन्छ, डिभिडेन्ड दिन्छ, एफडीको रेटभन्दा चाहिँ नि बढी दिन्छ भनेर चाहिँ यो सिद्धान्त बोकेर चाहिँ अब हामी हिँड्दैनौँ। अब चाहिँ के गर्छौँ त भन्दाखेरि बुलको टपतिर कहीँ न कहीँ कतै न कतै गएर हामी सम्पूर्ण सेयरहरू बेचेर पोर्टफोलियो खाली गरेर बस्नेछौँ भने बियरको बटम कहीँ न कहीँ कतै न कतै गएर चाहिँ नि सेयर किनेर बस्नेछौँ। यो कित्ता घट्दैन र चाहिँ नि हुन्छ, लङ टर्म होल्ड गर्यो भने चाहिँ नि पावर अफ कम्पाउन्डिङ हुन्छ भन्ने खालको जसले चाहिँ ब्रह्मज्ञान दिएर चाहिँ हामीलाई अहिले डुबायो त्यो मान्छे चाहिँ मुर्दाबाद। मेरो लागि चाहिँ त्यो मान्छे मुर्दाबाद। कुरो बुझ्नुहोस्।
यो अरुणजी, तपाईँले नवराजीलाई मुर्दाबाद भने हो? नवराज दाहालज्यूलाई।
नवराजीलाई होइन, जसले चाहिँ नि यो पावर अफ कम्पाउन्डिङको चाहिँ नि हामीलाई पढायो, पाठ पढायो यहाँनिर होइन। अब विदेशतिर होला त्यो कम्पनीले चाहिँ नि तपाईँको बोनस दिएर चाहिँ नि कम्पनीले तरक्की गरेर चाहिँ देश विदेशमा सामान सप्लाई गरेर भयङ्कर बनायो होला त्यो विदेशतिर। तर नेपालको कम्पनी त विश्व मार्केटमा त प्रतिस्पर्धा गर्न सक्दैनन्। त्यसले गर्दा नेपालको मार्केटमा पावर अफ कम्पाउन्डिङ हुँदै हुँदैन। हेर्नुहोस्, नहुने भएकोले गर्दाखेरि जस्तै हिमालय डिस्टिलरी हेर्नुहोस्, अब तपाईँको 7000 8000सम्म पनि पुऱ्याए, 200-300% बोनस पनि दियो, कहिलेकाहीँ फट्टाफुट्टा 100% 150% दियो, तर भयो त कम्पाउन्डिङ भएन नि। अन्तिममा आएर चाहिँ अहिले 1400मा आएर थला परेर बसेको छ। कहिले जिन्दगीमा उँभो लाग्दैन।
नवराजीलाई बोलाउनु नि त, नवराजीलाई बोलाउनु नि त, नवराजीलाई
त्यसले गर्दाखेरि जसले चाहिँ नि कित्ता घट्दैन भने र जसले चाहिँ नि पावर अफ कम्पाउन्डिङको पाठ पढाए त्यो मान्छेलाई चाहिँ मुर्दाबाद भनिन्छ।
घट्दैन।
अबको हाम्रो रणनीति भनेको चाहिँ यस्तै यस्तै अवस्थामा सेयर किन्ने हो, 1800 1900 2000को आसपास यतै वरपर किन्ने हो अथवा अझै कुर्ने हो।
ए अरुण सर, कुरो चाहिँ यो हो कि सुन्नुहोस् है, मैले पनि भनिदिन्छु, कुरो चाहिँ यो हो कि वास्तवमा जसले जे पाठ पढाएको त्यो पावर अफ कम्पाउन्डिङ भन्ने वास्तवमा सही कुरो पढाएको हो होइन।
नेपालमा लागु हुँदैन क्या सर यो?
सही कुरो सुन्नु न, त्यो समय अनुसार कहिलेकाहीँ त्यो पनि फेल खाए चाहिँ देखिन्छ अथवा फेल खुवाए चाहिँ गर्छन्, बुझ्नुभयो? फेल खुवाए चाहिँ गर्छन्, भरम पार्छ, जे पनि हुनसक्छ नेपालको सानो बजार। तर जे पाठ पढाएका हुन् तुलनात्मक हिसाबले त्यही नै 100% सही त भन्न मिलेन होइन, तर तुलनात्मक हिसाबले त्यही नै सही हो, धेरै पर्सेन्ट सही चाहिँ कुरो त्यही नै हो वास्तवमा। तर हाम्रो बजार त्यो अनुसार चलेको छैन र हामी भ्रमित बनाएको छ सबै धेरैलाई।
तर म चाहिँ त भ्रमित हुन्न होइन। हुनपर्ने नै त्यही हो वास्तवमा, र पढाएका त्यही हुन्, त्यसमा चाहिँ दोष दिन मिल्दैन तिनी विज्ञहरूलाई। स्वघोषित विज्ञ भए पनि होइन, वास्तविक विज्ञ भए पनि तिनी चाहिँ सही हो है, त्यति कुरो चाहिँ सही हो। अब कुन ठाउँमा किन्ने कुन ठाउँमा बेच्ने त्यो टप लेभलमा तिनीहरूले विज्ञापन गर्दै गर्दाखेरि किन्न उचित थियो कि नै, त्यो चाहिँ आफूले बुझ्न पर्ने कुरा थियो होइन। नभए पढाएको कुरा चाहिँ सूत्र चाहिँ सही हो है, त्यसलाई चाहिँ मैले दोष दिन्न।
राजन सर,
तर अहिलेको समयमा चाहिँ अब मान्छेले अब कोही भ्रमित भएका छन्, कोही अब के के फन्डा लगाएर अनेक अनेक गरेका छन् होइन। अब हेर्नुपर्ने चिज त्यही हो नि, सुन र पित्तलको मूल्य भने जस्तो सुनलाई पैसा बढिहाल्ने कि पित्तललाई बढिहाल्ने, त्यो आफूले बुझ्ने कुरा।
राजन सर, अनि तिनचोटि बोलाउँदा नसुने हो बुढा?
ओहो सर बोल्दै हुनुहुँदैछ, म बोलिरहेको बेला परेको रहेछ सर। ल सरको
तपाईँले भन्न खोजेको चाहिँ सबैको खोपडीमा दिमाग छ, कसकोले कति काम गर्छ भने जस्तै त्यो चाहिँ थ्योरी सही हो। कति बेला कहाँ हाम्रो मार्केटमा कति काम गर्छ भन्ने कुरा मात्रै हो भन्न खोज्नु भयो होइन त?
अब कहिलेकाहीँ भरममा पार्न पनि सक्छन् सर, अब अलिअलि
काम गर्ने दिन त आउँछ नि।
आउँछ सर, आउला त त्यो नआए त के पो के आशले बस्नु त नि बजारमा, त्यसको पालो नआए त।
ठिक छ, जिस्काएको त्यही नै हो, रमाइलो आज छुट्टी होइन।
हजुर सर।
मेरो एउटै सिद्धान्त भयो, मेरो चाहिँ एउटै सिद्धान्त भयो, बटमको एराउन्डमा किन्ने, बुलको टपको एराउन्डमा बेच्ने, एक किता पनि होल्ड नगर्ने हेर्नुहोस् जिन्दगीमा।
ल ल, कतिवटा बटन हो आज त मेरो तिनवटा बटन छ, एउटा प्यान्टमा दुईवटा।
बटन चाहिँ सुरक्षित राख्नु होला, नखोल्नु होला।
त्यही भएर बटन बटन हुन नहिँड्नुहोस्, आफ्नो बटन लगाउनुहोस् भनेको।
वास्तवमा बटम त तपाईँको 100 वरपर ब्याङ्क, 50 वरपर चाहिँ नि हाइड्रो र फाइनेन्सहरू आएको बेलामा चाहिँ वास्तवमै बटम लाग्छ होला जस्तो लाग्छ मलाई। अब यो नआइकन यहीँबाट फर्किन्छ फर्किन्छ भन्दै गर्दाखेरि
हिजोको दिनमा हजारौँमा ब्याङ्कको मूल्य हुँदा पनि बटन थियो होइन। अब आज चाहिँ कोही 100मै छन्, हजारमा त कुन छ, सबै 100मै छन्, कोही एक डेढवटा 100मा छन्, कोही दुई चारवटा 100मा छन्। त्यही भएर बटनलाई प्राइसले मात्रै चाहिँ उयो नगर्ला। तपाईँलाई चाहिएको रेटमा पाउनु भयो भने किन्नु लागेर नभए पनि अर्कोले किन्छ।
होइन, मलाई त चाहिएको थिएन, मलाई त बजार घट्नु नै छैन, मलाई त चाहिँ नि मैले त गुमाएको पैसा छ, मलाई त जसरी भए पनि बजार त दिनकै बढ्नु छ, मलाई जसरी पनि 2800 3000 त पुग्नु नै छ। हेर्नुहोस्, मलाई बजार घट्नुमा कुनै खुसी छैन। तर बजार किन बढिरहेको छैन भन्दाखेरि यसो एनालाइसिस गर्यो, सोचो, चिन्तन मनन गर्दाखेरि चाहिँ अब ठुलाले चाहिँ भएभरको कित्ता चाहिँ पाएको छैन जस्तो लाग्छ होइन। हामीले होल्ड गरेर राखेको छ। अब हाम्रो चाहिँ नि रमिताजीले पनि कति 800-900मा कतिमा किनेको एभरेस्ट ब्याङ्कहरू के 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 होल्ड गरेर बसिराख्नु भएको छ। जब उनीहरूले कित्ता पाएको छैनन् भने बजार बढाउन सक्दैनन् भन्ने खालको चाहिँ एनालाइसिस निस्क्यो। हेर्नुहोस्, सो कल विज्ञहरूले चाहिँ यो खालको एनालाइसिसहरू गर्न थाले। अनि त्यो कित्ता चाहिँ अब कतिखेर टकटकिन्छ भन्दाखेरि अब कसैलाई 100 हजारमा किनेको माल चाहिँ अब 400मा आयो टकटकिएन, 300मा आयो टकटकिएन, 200मा आयो टकटकिएन, 250मा आयो टकटकिएन। यसरी चाहिँ काहीँ न काहीँ त गएर त मान्छेले प्यानिक भएर त त्यो टकटकिएर सक्छ नि त। एटलिस्ट उनीहरूले चाहिँ कमसेकम पनि एउटा कम्पनीको 60-70% सेयर चाहिँ आफ्नो पोल्टामा पार्न सफल रह्यो भने चाहिँ हुनसक्छ, बजार बढाउन सक्ला। नभए हामीले यसरी होल्ड गरेर बस्दाखेरि हामीसँग होल्डिङ गर्ने क्षमता कति वर्ष होला र? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष। खर्च त दिनकै हुन्छ हेर्नुहोस् त, खर्च धान्न नसकेर अन्तिममा त कित्ता फ्याँक्नु नै पर्ने अवस्था आउन सक्ने यस्तो खालको चाहिँ अवस्था बनाउँछन् र हाम्रो कित्ता चाहिँ खोज्छन् जस्तो चाहिँ मलाई फिल भइरहेको छ। किन भन्दाखेरि यो बारम्बार चाहिँ नि चैत मसान्त पनि लाग्यो, सिद्धियो पनि चैत मसान्त, तर पनि बजार बढेन, नबढ्नुको कारण।
होइन, अरुणजी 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 अरुणजी, कुरो चाहिँ तपाईँ अफ गर्नु त। कुरो चाहिँ के भने अब तपाईँले जसरी ठुला लगानीकर्ताहरूलाई दोष दियो, हामीले सबैजनाले रियल रिजन होइन। ठुलो लगानीकर्ताहरू जसले ठुलो धेरै धेरै किताहरू होल्ड गरेर लाख लाख, 10-15 लाख, 20 लाख किता होल्ड गरेका छन्, उनीहरूले के हेर्न खोजेका छन् भने अब यसको त ब्याङ्कहरूको त सबैको एनपिएल बढ्दो छ, एनपिएल बढ्दो भएपछि डिभिडेन्ड त आउँदैन। उनीहरूलाई त डिभिडेन्ड बेस पार्टी हुन् उनीहरू त, उनीहरूको त वाक त एकदम कम छ।
अलरेडी उनीहरूसँग 10-15 लाख, 20 लाख, 25 लाख किता हुन्छ, अर्डिनरी सेयर कितै हुन्छ। अर्डिनरी सेयर किता त प्रमोटरको त कुरा छैन, अर्डिनरी नै त्यति हुन्छ। उनले हाम्रो निर्मल दाईले भनेकै छन्, मसँग यति 45 लाख किता त पिसिबिएलको सेयर छ भनेर टेलिभिजनै भने हुन्। अब उनलाई चाहिँ अब पिसिबिएलले डिभिडेन्ड दियो, मानिलिउँ 10 मात्रै दियो भने पनि उनलाई कति आउँछ आफै हिसाब गर्नुहोस् होइन। अब दिन्छ कि दिँदैन भनेर उनीहरू दिन सक्छ कि सक्दैन त यसले, यो कम्पनीले, यस्तो ब्याङ्कहरूले भनेर उनीहरू हेरेर उनीहरू हेर्न खोजिरहेका छन्। किन भन्दा एमपिएल त सेकेन्ड क्वार्टरमा त सब कुनै ब्याङ्क पनि त्यस्तो राम्रो छैन, एक दुईवटा ब्याङ्क बाहेक, एक दुईवटा ब्याङ्कको बाहेक, जस्तो स्ट्यान्डर्ड चार्टर्ड र एभरेस्टको बाहेक त खासै चाहिँ त त्यस्तो कसैको राम्रो त देखाएको छैन, अब अलिक कमै होला, तर त्यही नै लिमिट भन्दा सिलिङभन्दा नाघेको छैन, 5% भन्दा नाघेको छैन भनौँ न अहिले। त्यो बढ्यो भने फेरि अर्को प्रब्लम टेन्सन हुन सुरु गर्न सक्छ। त्यो भएर उनीहरू अहिलेलाई अलिकति पछाडि बसेका हुन् कि भन्नेसम्म चाहिँ मैले चाहिँ त्यो भने। उनको पोल्टा नभरिया, उनको पोल्टा अलरेडी भरिया छ। तपाईँको त्यो 10 किता, 1000 किता, 5000, 10,000 किताले पोल्टा भरि नै पर्दैन। तपाईँले बेच्ने 5-10 हजार किता उनको त्योभन्दा उनीहरूसँग अलरेडी 10-15 लाख किता छ। 10-15 लाख 20 लाख किता तपाईँको त 5-10 हजारको मतलबै गर्दैन उनीहरू। त्यो पोल्टा भरिएन भने त्यो एउटा भाष्य पनि यो फिनिस गरिदिए हुन्छ के। उनीहरू they already have.
कुरो के हो भन्दा नि प्रकाश दाई, जस्तै बुलमा चाहिँ तपाईँको ब्याङ्कको सेयर चाहिँ आजको मूल्यभन्दा कमसेकम पनि 3 गुणा बढी त हुन्छ हेर्नुहोस्। अबको बुल भनेको 2-2.5 वर्षभित्रमै आउँछ भनेर चाहिँ हाम्रो अम्बिकाजीले पनि लेखिरहेको अवस्था थियो। भनेर भनेपछि तपाईँको 2-2.5 वर्षमा चाहिँ आजको दिनको सम्पत्ति चाहिँ 3 गुणा बढी हुँदैछ ब्याङ्ककै सेयर मात्रै किन्दाखेरि पनि अहिलेको मूल्यमा भनेर भनेपछि तपाईँको एफडीको इन्ट्रेस्ट रेट प्लस इन्फ्लेसन यो सबै कुरा चाहिँ त्यसले मेन्टेन गर्छ सक्छ भनेपछि आजको दिनमा त्यो कम्पनीले त्यो ब्याङ्कले चाहिँ बोनस नदिँदाखेरि पनि केही फरक पर्नेवाला छैन, किनभने क्यापिटल गेन राम्रैसँग दिनेवाला छ। भनिसके पछाडि त्यो रिपोर्ट कुरेर चाहिँ किन बस्ने क्या ठुलो लगानीकर्ता, जबकि 2-2.5 वर्षमा चाहिँ बुल कन्फर्म हुन्छ र चाहिँ त्यहाँ चाहिँ 3200 भन्दा माथि क्रस गरेर चाहिँ 4000 5000 पुग्छ भनेर चाहिँ ठुल्ठुला लगानीकर्ताहरूले अनुमान गरिरहेको अवस्थामा चाहिँ किन चाहिँ अहिले चाहिँ ब्याङ्कको सेयर चाहिँ तल घटिरहेछ त, जबकि 3 गुणा त अटोमेटिक हुन्छ 2-3 वर्षमा विदाउट डिभिडेन्ड र विदाउट चाहिँ तपाईँको बोनस।
यो त रिटेलरले बेचिराखेको छ नि त अरुणजी, रिटेलरले बेचेको छ नि त। रिटेलरले ठुलोले कसैले पनि बेचेको छैन, रिटेलरले बेचिराखेको।
रिटेलरले कुन कुन अवस्थामा सेयर बेच्छन् त? ल, म एउटा रिटेलर हो, म एउटा रिटेलर, तपाईँ एउटा रिटेलर हो, कुन कुन अवस्थामा सेयर बेच्नुहुन्छ?
म पनि रिटेलर हो। एउटा चाहिँ खालि तिनका ती चकचके बानीले बेच्छन्, चकचके बानी क्या, एक दिन बढेन भने अर्को दिन अर्को बढ्छ भने चकचके बानी हुन्छ नि, चकचके बानी। त्यो कारण चाहिँ that is the prime reason, चकचके बानी के, यताबाट उता सार्ने, उताबाट उता सार्ने, त्यो मुसाको त्यो ऊ जस्तो, बिरालोको ऊ जस्तो त्यस्तो गर्ने, त्यो एउटा कारण एउटा त्यो। अर्को कारण चाहिँ के भने अब अलिकति ऊवाला रिटेलरले चाहिँ के सोच्दछन् भने सेकेन्ड क्वार्टरमा यस्तो आएछ रिपोर्ट, अब थर्ड क्वार्टरमा नि योभन्दा कहाँनिर छ त ठाउँ सो इम्प्रुभ हुने ठाउँ भनेर त्यो एउटा सोच्छन्। रिटेलर पनि अब कति चाहिँ अब 18 घन्टे हुन्छन्, 72 घन्टे हुन्छन्, कति 1 महिने हुन्छन्, 3 महिने हुन्छन्, एक वर्षसम्मले जम्मा चाहिँ अथवा 6 महिनेसम्मले चाहिँ 6 महिने रिटेलरले सम्मलाई साउनसम्म अहिले घटे नै ठिकै छ नि त भनेर राखेका हुन सक्छन् होइन। तर यहाँ त हाम्रो त अब त्यहाँमाथि हामी क्लब हाउसमा जति कुरा गर्छौँ यहाँ त I find it all 90% 72 घन्टे होइन, I find it 90% 72 घन्टे। त्यसको चाहिँ मलाई खासै त्यसको प्रमाण पनि छैन, तर यसो कुरा सुन्दा प्रमाण त छैन, रिसर्च गरेको छैन, त्यो डाटा छैन, तर अब कुरा सुन्दा सब 40 72 घन्टे, 90 घन्टे, 100 घन्टे त्यस्ता मात्रै छन्। अब उनीहरूले आज बढेन, आजको किन भोलि बढ्नु पर्ने, भोलि किन पर्सि बढ्नु पर्ने, अब त्यो चाहिँ it is not possible. त्यो तिनीहरूले नै यस्तो गरे हो। ठुलोले चाहिँ कसैले बेचेको छैन जस्तो लाग्छ मलाई चाहिँ। ठुलोले बरु मिल्यो भने चाहिँ अलिअलि किनौँ त, यस्तो घटायो होला, अलिअलि किनौँ न त भनेर छन् जस्तो लाग्छ। त्यो चाहिँ फेरि मसँग त्यसको पनि प्रमाण छैन, यो पनि बिना प्रमाणै बोले हो मैले, प्रमाण छैन मसँग।
जबकि म प्रमाण बिना कुनै चिज पनि बोल्दिनँ। अब तैँ ठुलोले ठिकै छ नि त, त्यो कममै आएछ, त्यो एभरेस्ट ब्याङ्क 500मा आएछ, अलिअलि किनेर राखौँ, त्यसले 20% दिइहाल्छ, 4% डिभिडेन्ड यिल्ड ब्याङ्कमै राख्यो भने त 4% हो पाउने, मैले सेभिङमा राखेँ भने। त्यस्तो त्यस्तो किन्न सक्ने सम्भावना चाहिँ अलिअलि चाहिँ देख्छु मैले। तर अरू यो second grade bank, third grade ब्याङ्कमा चाहिँ त्यो क्यापिटल गेन होला मलाई 2 वर्षपछि भनेर चाहिँ ठुलोले चाहिँ किनेको छैनन्, सानोले चाहिँ किने होला भने रिटेलर, तपाईँ हामी जस्तो रिटेलरले चाहिँ किने होला, मैले पनि किने होला एक दुईवटा, मैले नकिने भन्ने छैन, म रिटेलर मैले किने होला। तर त्यसको चिज चाहिँ अब अर्कै, त्यसको डाइनामिक्स अर्कै छ। अब तपाईँ हामीले जसरी भन्छौँ नि ठुलोको झोला भरिया छैन, ढोक्सो भरिया छैन, यो भरिया छैन, त्यो भनेको कपोल कल्पित आफ्नै तपाईँको मनको कुरा मात्र भने हो क्या। It is not the reality. Arunji, कुरा चाहिँ यो भयो। मैले चाहिँ डाइरेक्ट भनिदिन्छु यस्तो कुरामा, मैले देखाएको कुरो, मेरो ब्रह्मले देखाएको कुरो भनिदिने हो। बाँकी त अब तपाईँहरू किन्नुहोस्, कुमारी ब्याङ्कै किन्नुहोस्, 150मा किन्नु, हाम्रो पाण्डेजीले 150मा किने, कति कति उहाँ 1 लाख किता 2 लाख किता छ भन्दा नि पाण्डेजीलाई मैले भनेको ठिक छ नि त, किन कुनै दिन आउला नि त, 120मा आउला भनेकै छु मैले, त्यही बेलादेखि भनेकै छु। मैले आयो भने खुसी मानेको छैन, फेरि मैले खुसी मानेको छैन, त्यो कुमारी ब्याङ्क घट्यो भने म खुसी छैन, तर हकिकत त त्यही हो नि त, हकिकत त त्यही हो नि, हकिकत त घट्दै गइरहेको छ त, कुमारी ब्याङ्क घट्दै गइरहेको छ, एलएसएल घट्दै, हाम्रो पिआरजीले आएर चाहिँ मैले त एक सबै 1/3 चाहिँ मैले उसमा हाल्ने एलएसएलमा हालेको छु भनेर यहाँ आएर भनेकै हो, हाम्रो पिआरजीले भनेकै हो। एक सय कति एक सय, मलाई त भन्दा 294 भन्नुभएको थियो, जे भने 172 त्यो उ भएको थियो। त्यो गर्दा नि अब अहिले त्यो फेरि अझै नघट्ला भन्न सकिन्न क्या। कुरो चाहिँ हामीले चाहिँ यो घट्दैन, यही नै बटम हो, बटम हो, बटम हो भन्न चाहिँ त्यो भनेको अलिकति हाम्रो चाहिँ अलिकति चाहिँ ओभर कन्फिडेन्स हो कि भन्ने मलाई लाग्छ। हेर्नुहोस् अरुणजी, अब यो चाहिँ मैले स्पष्ट कुरा भनिदिन्छु, मैले देखा जाने सुने, देखा बुझे जाने, मेरो माइन्ड एकुमेन कम्प्रेन्सनले देखेको कुरा भनिदिने हो। बटम कति हो कसैलाई पनि थाहा छैन, टप कति हो कसैलाई पनि थाहा छैन। तपाईँ हामीलाई कुमारी ब्याङ्कको टप 500 पनि हुनसक्छ, बटम 100 पनि हुनसक्छ, we don't know, तपाईँ हामीलाई थाहा छैन। त्यसको टप 500 पनि हुनसक्छ फेरि भोलि, तर बटम 100 पनि हुनसक्छ। त्यो जसरी रिपोर्टहरू आइरहेछ त्यसको 100 पनि हुनसक्छ। हामीले त्यही भएर दुइटै पोसिबिलिटी हामीले if we are in the speculative market, हामीले दुइटै चिज हेर्नुपर्छ भन्ने चाहिँ आजको दिव्य ज्ञान भयो। कुरो चाहिँ 11 बज्यो अरुणजी, तपाईँहरू गफ हाँक्दै गर्नुहोस्, म चाहिँ आफ्नो काम गर्दै गर्छु है त अरुणजी। I stop here.
कुरो चाहिँ के हो भयो भने कुरो चाहिँ प्रकाश दाईको बुझाइ फिनिसै भयो आज। अरुण सरको बुझाइमा चाहिँ मैले सहमत जनाएँ।
प्रकाश
कुरो चाहिँ त्यो रह्यो ल सरहरू।
के रह्यो र, म अलिकति सुन्नमा छुट्यो मेरो कल आज।
ल त्यो हाम्रो त्यो प्रफिट भाइ ब्रदरलाई खोल्ने कसरी अरे? अब त 1 घन्टा हुन लाग्यो नि त, कसरी अरे त्यसलाई खोल्ने? कता हुन्छ त्यो? कसरी खोल्ने अरे? मेरो ब्लक लिस्ट कहाँ हुन्छ? मैले गरेँ हो पन्ते भनेर मैले गरेँ, म खोलिदिन्छु। ए ह्युमनहरूले गल्ती गर्छन्, मनुष्यहरू गल्ती गर्छन्, म खोलिदिन्छु त्यसलाई। ए म क्षमा दिन्छु। कसरी हो यो खोल्ने?
यो नेपाल फाइनेन्स भन्ने जुन कम्पनी छ नि प्रकाश दा, एनएफएस भन्ने, यहाँ दिनका दिन सर्किट हानिरहेछ है। तर यसको रिपोर्ट आएको रहेछ, यसमा चाहिँ के लेखेको छ भन्दाखेरि नेपाल फाइनेन्सको नाफा चाहिँ 87.25%ले चाहिँ घट्यो भनेर चाहिँ गिरावट आयो। 87.25% चाहिँ नाफामा गिरावट आयो भनेर चाहिँ नि समाचारहरू आइरहेको छ भने कम्पनीले चाहिँ दिनका दिन चाहिँ नि सर्किट लेभलमा कारोबार भइरहेको छ। अब यसलाई कसरी बुझ्ने त अब हामी नेपाली सेयर लगानीकर्ताहरूले?
ल ल, मैले त्यो प्रफिट भाइ भन्नेलाई मैले चाहिँ अब अनब्लक गरिदिएँ ल, अनब्लक गरिदिएँ ल, अनब्लक गरिदिएँ। अब प्रफिट भाइ आएर गफ हाँक्नुहोस् ल।
बढी कुरा चाहिँ पन्ते सन्ते भन्यो भने त फेरि डाइरेक्ट हानिदिन्छु नि, डाइरेक्ट वहीँ पुऱ्याइदिन्छु, ठाउँमा पुऱ्याइदिन्छु। अहिले open, you can come up, you give your opinions, give your opinions, kindly give, don't go personally. कसैलाई पन्ते, कसैलाई अरुणे, त अरुणे होस्, यसो भन्नुहुन्न कि। हामीले we need to talk on the subject rather than on the person. कुरो त्यो हो। हेर्नुहोस् त्यो प्रफिट भाइ, तपाईँलाई मैले अनब्लक गरिदिइसकेँ। हामीले we need to talk about the subject, we need to talk about the person. Person मान्छेमा कुरा गरेर काम छैन क्या हाम्रो। हाम्रो उद्देश्य नै त्यो होइन। हामीले we need to talk about the substance, subject and common interest, त्यो हेर्नुपर्छ। व्यक्तिमा कुरा गरेर त मैले केपी ओलीको कुरा गरेर, मैले उसको कुरा गरेर के पाउँछु? मैले केही नै पाउन्न। तपाईँले मलाई पन्ते भनेर न पन्ते हुन्छु न पन्तजी के के हुने, त्यस्तो कुरा गर्ने। हामीले कुरा गर्ने भनेको हामीले चाहिँ समसामयिक विषयमा कि चाहिँ अब स्टकको बारेमा थाहा नभए वेदरको बारेमा कुरा गर्ने, वेदरको बारेमा पनि थाहा नभए पोलिटिक्सको बारेमा कुरा गर्ने, पोलिटिक्सको बारेमा पनि थाहा नभए अर्को टाइमको बारेमा कुरा गर्ने, टाइमको बारेमा थाहा नभए अर्को एब्स्ट्र्याक्ट टपिक्सहरू हुँदैन, एब्स्ट्र्याक्ट टपिक संसारमा एब्स्ट्र्याक्ट टपिकहरू हाम्रो मङ्गल ग्रहमा त गयो है भनेर त्यस्तो कुरा गर्ने। व्यक्तिगत कुराहरू गर्नुहुन्न क्या। कसैलाई पन्ते त पन्ते जन्ते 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 भन्ने होइन क्या। हेर्नुहोस् प्रफिट भाइ, यो चाहिँ तपाईँलाई दिव्य ज्ञान दिएको मैले, यो चाहिँ दिव्य ज्ञान दिएको हो, तैँले मैले खोलेर दिव्य ज्ञान दिएको, खोलेर दिव्य ज्ञान दिएको। तपाईँले टपिकै पाउनु भएन भने कमन टपिकमा जानुहोस् क्या। प्राइमेरी टपिक त तपाईँको स्टक मार्केटै हो। प्राइमेरीली कुरा गर्ने त स्टक मार्केटकै कुरा गर्नुपर्छ, हाम्रो नेप्सेकै कुरा गर्नुपर्छ। इन केस तपाईँलाई चाहिँ केही जान्नु भएन त्यसमा कुरा गर्नलाई, जान्नु भएन भने तपाईँहरूले चाहिँ कुरा गर्ने भनेको कमन टपिकमा जाने हो क्या। व्यक्तिगत रूपमा अरू त अरुणे, त अरुणे जा, त इटरी जा, त धर्का शास्त्री, त के यस्तो यस्तो भन्ने होइन क्या। हामीले चाहिँ कमन टपिकमा व्यक्तिगत रूपमा त कुनै कुरै गर्नु, म पन्ते हो, तपाईँको पन्ते हो म, कुरो चाहिँ यो रह्यो। मैले खोलिदिएँ तपाईँको ज्ञान, सद्बुद्धि दिएर ज्ञान खोलिदिएको छु, सद्बुद्धि। अब बाँकी I leave it to you guys. आउनुहोस् प्रफिट भाइ, ब्रदर आउनुहोस्, आफ्नो दिव्य ज्ञान छर्नुहोस्, छ भने छर्नुहोस्, नभए जस्ट सट अप।
प्रकाश दाई पनि अब फिनिस हुनुभयो। प्रकाश दाई पनि फिनिस हुनुभयो। एन्टी सिफ्टको बिल भुक्तानी, एन्टी सिफ्टको बिल दिनु बेला भयो। प्रकाश दाई पनि फिनिस हुनुभयो। अब आजको कहानीहरू चाहिँ यहीँ समाप्त हुन्छ जस्तो छ। अघिको मेरो प्रसङ्ग चाहिँ के थियो भन्दाखेरि जनताहरूले अथवा यो चकचकेहरूले, खुद्रे रिटेलरहरूले चाहिँ कहाँ गएर चाहिँ सेयर बेच्छन् त? यो आखिर ठुलो लगानीकर्ताहरूले चाहिँ सेयर तपाईँको बेचेनन्, यिनीहरूले बेचेको होइन, बजार यिनीहरूले घटाएकै होइन भन्ने खालको एक किसिमको फिल आयो। बजार घटाएको चाहिँ यो 10 किते 20 किते अथवा 1-2 हजार किते यिनीहरूले चाहिँ प्यानिक भएर बेचेर चाहिँ बजार घटेको हो भन्ने खालको प्रसङ्ग आइरहँदाखेरि प्रश्न यो रह्यो कि तपाईँको खुद्रेहरूले अथवा यो हामी जस्तो रिटेलरहरूले चाहिँ सेयर कहाँ लगेर चाहिँ हामी बेच्छौँ त भन्दाखेरि एउटा कुरो चाहिँ अब हामीले सेयर भन्ने चिज चाहिँ कि त चाहिँ घाटा सहन नसकेर होइन, अलरेडी धेरै घाटा छ, कि त हामीले योभन्दा बढी चाहिँ घाटा सहन सक्दैनौँ है भनेर चाहिँ सर्लकै 5-7%मा हामी घाटा बेहोरेर सेयर बेच्छौँ। एउटा कुरा त्यो भयो भने अर्को कुरा चाहिँ यदि हामीलाई 10, 15, 20% कहीँ प्रफिट भएको छ कुनै कम्पनीमा र नेप्से चाहिँ अब यसो झर्छ होला, अब चाहिँ घट्छ होला, अथवा त्यो फलानु स्क्रिप्ट जुन स्क्रिप्ट चाहिँ हामीले किनेको छौँ त्यो चाहिँ अब घट्छ होला भनेर थाहा पाइसके पछाडि चाहिँ हामी त्यो सेयर सर्लक्कै के गर्छौँ भन्दाखेरि बेच्छौँ। अब यसलाई चाहिँ नि यो भयो। अब यो हामीले सेयर बेचेर चाहिँ सेयर बजार घटेको प्रसङ्ग रह्यो। अब यसको समाधान के हो त भन्दाखेरि समाधान के हो? यसको समाधान भनेको एउटै खालको समाधान छ। समाधान भनेको के हो भन्दाखेरि बजारलाई चाहिँ कि त साइडवेजमै राख्नु पर्यो र कि त माथि लानु पर्यो, दुईटामा एउटा कुरा गर्नु पर्यो। अब साइडवेजमा राख्दाखेरि तपाईँको पनि मान्छेहरू चाहिँ प्यानिक हुन सक्छन्। किन भन्दाखेरि सेयरको किता चाहिँ लङ टर्मसम्म होल्ड गर्दाखेरि पनि उनीहरूलाई प्रफिट लस केही पनि भएन भने त्यो मान्छेले अब होइन म चाहिँ यो अब सेक्टर चेन्ज गर्छु, स्क्रिप्ट चेन्ज गर्छु र म अर्कोतिर लाग्छु भनेर त्यसले त्यो स्क्रिप्ट बेच्न नि सक्छ। र अर्को कुरो चाहिँ हामीलाई 10-20% टार्गेट हिट भयो, कमाइ भयो भने चाहिँ त्यो मान्छेले सेयर बेच्न सक्छन्। भनेपछि अब समाधान निकाल्दाखेरि चाहिँ बढेर जाओस् सेयर बजार, तर मान्छेहरूले किनेको स्क्रिप्टमा चाहिँ 5-7% भन्दा माथि प्रफिट बुकिङ नहोस् र चाहिँ नि घटेर गयो भने 2-3% भन्दा तल नघटोस्, ताकि स्टप लस पनि हिट नगरोस् र प्रफिट बुकिङ पनि हिट नगरोस्। एउटा चाहिँ यो भयो पोइन्ट। अर्को पोइन्ट भनेको चाहिँ के छ त भन्दाखेरि बजार यस्तो तरिकाले बढ्नु पर्यो कि, यस्तो तरिकाले बढ्नु पर्यो कि मान्छेहरूले जुन सेयर बेचेको चाहिँ नि सेयर चाहिँ तपाईँको दोबारा त्यही प्राइसमा चाहिँ किन्न नसक्ने अवस्था आउनु पर्यो। हेर्नुहोस्, दोबारा त्यही सेयरको मूल्यमा चाहिँ त्यो सेयर त्यो मान्छेले किन्न पाएन र चाहिँ नि जस्तो मैले त्यो पहिला पहिला एउटा ALICL हो कि कुन चाहिँ कम्पनी 500 रुपियाँ समथिङमा किनेर 520-25तिर कहाँ लगेर बेचेको थिएँ। त्यस पछाडि त्यो कम्पनी चाहिँ 8-10 महिनासम्म 200-300 भन्दा माथि नै लगेर बस्यो। हेर्नुहोस्, मैले जिन्दगीमा आफूले बेचेको रेटमा पनि किन्न पाइनँ। भनेपछि जब जब मान्छे चाहिँ बेच्नको लागि बेचिसकेपछि जब मान्छे पस्ताउँछ अनि मात्रै बजारको कल्याण हुन्छ। अब यो दुईवटा पोइन्ट, दुई तिनवटा मैले पोइन्ट भनिसकेँ होइन। अर्को पोइन्ट चाहिँ के हो त भन्दाखेरि अहिलेको परिस्थितिमा मैले चाहिँ नि मेरो गाउँको मान्छेहरूलाई पनि सेयर बजारमा प्रवेश गराउन सकिरहेको छैन। किन त भन्दाखेरि सेयर बजारबाट प्रफिट भएकै छैन। हेर्नुहोस्, 10वटा कम्पनी किनेको हुन्छ, एउटा कम्पनीमा चाहिँ 20-30% प्रफिट हुन्छ, क्यापिटल गेन पनि हुन्छ, सरकारले ट्याक्स पनि पाउँछ भने अर्को कम्पनीहरूले चाहिँ नराम्रोसँग डुबाएको अवस्था हुन्छ, 5-10% 20-30% डुबाएको अवस्था हुन्छ। यस्तो अवस्था भइसकेपछि चाहिँ कुरो के हुन्छ त भन्दाखेरि मेरो साथीहरूलाई मैले प्रवेश गराउन सक्दिनँ। साथीहरू कहिले प्रवेश हुन्छन् भन्दाखेरि मैले ठ्याक्कै चाहिँ यहाँनिर क्यापिटल गेन गरेँ अथवा चाहिँ पैसो कमाएँ र उनीहरूलाई चाहिँ भट्टी पसलमा गएर दुई चारवटा बोतल चढाएँ, ल केटा हो राम्रो छ तिमीहरूको पनि ल्याऊ म चाहिँ हालिदिन्छु भन्ने, अनि ठ्याक्क चाहिँ उनीहरूको 1-2 लाख रुपियाँ ल्याउने, 1-2 लाख रुपियाँ ल्याएर 5-7 दिनभित्रमै चाहिँ 8-10 हजार रुपियाँ मैले कमाएर दिने। त्यस्तो वातावरण सिर्जना भयो भने चाहिँ नयाँ लगानीकर्ताहरू पनि अवश्य प्रवेश गर्नेछन् र बिस्तारै बिस्तारै उनीहरूले चाहिँ टोपी लाएर फेरि पनि अन्तिममा त समग्र रूपमा त डुब्ने नै होला अथवा कमाउने नै होला, त्यो बेग्लै पाटोको कुरा भयो। तर यो अवस्थामा चाहिँ उनीहरूले सुरुमा चाख्नु त पऱ्यो नि, बजार बढ्छ र मैले चाहिँ नि सेकुवा र बियर खान पाउँछु भनेर त चाख्नु त पऱ्यो नि। जब त्यो मान्छेले त्यसरी चाख्दैन भने त्यो मान्छे नयाँ बजारमा प्रवेश गर्दैन। उसले के चाहिँ चाखिरहेको छ भन्दाखेरि अहिले त्यो मान्छेले चाहिँ आइपिओ चाखिरहेछ। एउटा आइपिओ भर्छ, परिहाल्यो भने त्यो 100को आइपिओ 400-500मा बेच्छ कि त 18,000को आइपिओ तपाईँको कतिमा बेच्छ भन्दाखेरि 800-900 त हजारमा बेच्छ। भनेपछि त्यो चाहिँ आइपिओ चाहिँ चाखिरहेको छ नयाँ लगानीकर्ताहरूले भने सेकेन्डरी मार्केटबाट चाहिँ सेयर किनेर प्रफिट चाख्न पाएको छैन। प्रफिट चाख्न नपाएको कारणले गर्दाखेरि चाहिँ नयाँ मान्छेलाई चाहिँ प्रवेश गराउन सकिरहेको छैन।
अब यो नयाँ मान्छेलाई कसरी प्रवेश गराउने भनेर चाहिँ ठोस नीति नियमहरू ल्याउनु पर्यो, अथवा मैले नै पैसा कमाएर पनि उनीहरूलाई सेकुवा र बियर चाहिँ खुवाउनु पर्यो, अनि मात्रै नयाँ लगानीकर्ताहरूको प्रवेश हुन सक्छ।
म छु, हेर्नुहोस् अरुणजी, हेर्नुहोस् अरुणजी, म छु, हेर्नुहोस्, चिन्ता गर्नु, म छु क्या अरुणजी होइन।
हेर्नुहोस्, नत्र
अब सबै स्टकहरूको पालै पालो आउँछ क्या दिन अहिले, तर धैर्यता हामीले चाहिँ के गर्नु पर्यो भने धैर्यता राख्नु पर्यो। अब मेरो स्टक पनि त सर्किट लागेको छैन नि, एक दुईवटा लाग्यो, अब त्यसमा धेर थोरै अब तपाईँहरूकै सङ्गतले मलाई पनि नाफा भयो होइन। अब सर्किट लाग्यो, बढे, धेरै बढे, त्यो 1100मा किने चिज 1700 1800 पनि पुगे। अब त्यसमा के के भयो, अब त्यसका नाफा घाटाको हिसाब गरौँला, तर सबै स्टकको पालो आउँछ। हेर्नुहोस् अरुणजी, हामी त्यति धेरै ऊ हुनु हुँदैन, हाम्रो सबै स्टकको पालो आउँछ। तर प्रिफरेबल्ली केमा आउँछ भन्दा जसको थोरै किता छ त्यसकोमा चाहिँ प्रिफरेबल्ली पहिला चाहिँ त्यसमा आउँछ। किन भन्दा we are in the speculative market, हामी उसमा त छैनौँ, हामी त्यो रियल मार्केटमा छैनौँ, हामी त फिक्स्ड डिपोजिटको कता कुन ब्याङ्कले कति दिएछ, कुनमा कति राखेको छ, तेरोले 7% दिएछ, मेरोले 5% दिएछ भन्नेमा त छैनौँ हामी त। हेर्नुहोस् अरुणजी, हामी त we are in the speculative market.
होइन, थोरै थोरै किताको पालो आउँछ भन्दाखेरि तपाईँको सर्वोत्तम पनि त थोरै किताकै थियो नि, किन आएन?
स्पेकुलेसनमा के हुन्छ?
र गुफलभन्दा थोरै त अरू, सुन्नु न, सुन्नु न, गुफलभन्दा थोरै त अरू फाइनेन्सहरू थियो नि कितामा त, तर किन अरू फाइनेन्स बढ्न सकेन र गुफल चाहिँ बढ्यो त?
आउला नि त, आउला नि त, त्यो सर्वोत्तमको नि आउला नि त,
कुरो यो क्या, थोरै किता भयो भन्दैमा पनि त बढ्छ भन्ने नि।
सर्वोत्तमको नि आउला नि त हेर्नु।
अब तपाईँ हुनुहुन्छ त्यही भएर हामी चाहिँ ढुक्क छौँ होइन, आउला पाली, तर कहिले आउला? मेरो चाहिँ नि 20वटा 25वटा दारी फुलिसकेको छ अहिले, अझै 30वटा थपेर चाहिँ नि 55वटा भयो भने त्यतिखेर पाली आएर के फाइदा हुन्छ त?
हेर्नुहोस् अरुणजी, कुरो भने डाइरेक्ट गर्नुपर्छ। डाइरेक्ट कुरा गर्दा के भने अब जसरी चाहिँ यो थोरै किताहरू राइज भयो त्यस्तो कुनै दिन उसमा नि आउला, म पनि 1500मा गएर किन्ने 2500मा बेच्ने पक्षमा छु। तर त्यहाँ मोमेन्टम क्रिएट हुनु पर्यो, मोमेन्टम चाहिँ मोमेन्टम एउटा आउनु पर्यो। मोमेन्टम आएको छैन, अब आउँछ कुनै दिन आउँछ, त्यो 6 महिनाभित्रमै आउँछ, त्यो फेरि 6 महिनाभित्रमै आउँछ। किन भन्दा it is a real sector. Real सेक्टरमा जसरी शिवम चाहिँ थोरै किता हुँदा 1900 पुगेको थियो, त्यस्तो सर्वोत्तम पनि थोरै किता छ, त्यो कुनै सर्वोत्तम पनि जब खुल्छ त्यो प्रमोटर खुल्छ, त्यो पनि फेरि ठाउँको ठाउँमा आइहाल्छ। त्यसमा त पछिको कुरा त मैले गरिनँ। जसरी सर्वोत्तम चाहिँ शिवम चाहिँ 1900 कति पुगेको थियो कुनै बेलामा, किन भन्दा किता थोरै थिएन उसको, किता थोरै थियो, त्यही भएर 1900 शिवमको राम्रो आम्दानी भएर 1900 पुगेको थिएन, 2000 पुगेको थिएन, किता थोरै भएर पुगेको थियो त्यो बेलामा। जब किता खुल्यो त्यसपछि ठाउँको ठाउँ आइहाल्यो शिवम। त्यस्तै अहिले यसको चाहिँ सर्वोत्तम थोरै किता छ, वेट गऱ्यो भने आउँछ कुनै दिन। तर जुन दिन किता खुल्छ टोटल 4 अरब 30 करोडको, त्यो 4 करोड 30 लाख किता खुल्छ, ठाउँको ठाउँमा आइहाल्छ, ठाउँको ठाउँमा आइहाल्छ। त्यो त हामी तपाईँ हामीलाई सबैलाई थाहा नै छ, थाहा नै छ होइन। अब यसको डिभिडेन्ड पोटेन्सियल हेर्दै जाने हो। डिभिडेन्ड पोटेन्सियल अहिले पनि 15 दिएकै छ होइन, 15 दिएकै छ, अर्को वर्ष पनि 15-20 त देला भन्ने, त्यति नै एजम्सन गर्ने हो, अरू त के एजम्सन गर्ने हो र भने नि अब 15 त आयो नि त, अरू घटबढ मार्केट गडबड भन्दा
यस्तो हो, त्यो शिवम चाहिँ तपाईँको 1900 पुग्दाखेरि बजार पनि त बुलिस चरणमा थियो होला नि त, त्यत्तिकै शिवम मात्रै एक्लै गरेर 1900 त पुगेको होइन होला, बजार पनि त बढ्नुपर्ने होला नि त।
तर ब्याङ्क त त्यस्तो भएको थिएन नि त। शिवम, एनएलआइसी, एनआरआइसी, एचडिएल यस्तै यस्तै त्यस्तै मात्रै नै बढाएको थियो, ब्याङ्क त बढाएको थिएन नि त त्यसरी एकदमै। ब्याङ्क नि बढाएको थियो, बढ्न त थोरै बढाएको थियो, तर त्यो एनआरआइसी, एनएलआइसी, शिवम जस्ता एनटिसी जसरी त बढाएको थिएन नि त त्यो बेलामा नि। त्यो भएर हामीले जहाँ थोरै किता छ हेर्ने त त्यहीँनिर हो। अब कुन दिन अब कहिले आउँछ त्यो त मलाई वेन वेनको कुरा त मैले कतिपटक भनौँ when when क्या, अब कहिले हुन्छ के हुन्छ।
हुनु जहिले हुन पनि सक्छ। पर्सि त्यो उसमा मानिलिउँ चाहिँ अब थर्ड क्वार्टर रिपोर्ट चाहिँ शिवमको राम्रो आयो अथवा राम्रो आयो, 25 इपिएस निकाल्यो भने शिवमै वार्रै बढ्छ, वार्रै बढ्छ। 25 आओस् त शिवमको इपिएस वार्रै बढ्छ। अब त्यसमा चाहिँ मैले कतै ब्यारियर राखिनँ। यसको आओस् त त्यो यो के तपाईँले के भन्नु सर्वोत्तम भनेको आओस् त मसँग छँदै छैन, त्यो वार्रै बढ्छ, वार्रै बढ्छ, 25 आओस् त त्यसको इपिएस।
प्रकाश सर,
हजुर
यो यस्तै नै शिवमको जस्तै सानो कुरा उसको नि गरौँ न सर, यो निकाको।
हो, निकाको नि। अब निकाको कुरा गर्दा चाहिँ के भने निकाले अर्को वर्ष डिभिडेन्ड दिन सक्दैन भन्ने चाहिँ अब मोरलेस उसको त्यो CAR ratio, capital adequacy ratio प्रत्येक क्वार्टरमा मेन्टेन गर्नुपर्छ। त्यो नगरेको भन्ने चाहिँ लेखा छन्, मैले त हेरेको छैन, मसँग छँदा पनि छैन होइन। त्यो चाहिँ हाम्रो सुभाष भट्टराईलाई सोध्नुपर्छ। सुभाष भट्टराईले 30,000 किता राख्या भनेको थिएँ, हेर्नुहोस् हाम्रो सुभाषजीले 30,000 किता छ मसँग त, म त राख्ने हो, जिन्दगीभर राख्ने हो भनेर सुनेको थिएँ मैले त। आफ्नै मुखबाट सुने, अरू फेकेको मुखबाट, सुभाष भट्टराई ओरिजिनल मान्छे हो, उहाँकै मुखबाट सुने हो मैले होइन। 30,000 किता छ राख्ने हो, यो आउँछ, यसको पालो आउँछ भने। अब पालो त आउनु त सबै स्टकको पालो आउँछ, क्यापिटल गेनको पालो आउँछ, तर हामीलाई त्यो पालो नआइन्जेलसम्म एउटा कुसन त चाहिएन, पछाडि यसो आरएस लाउने ठाउँ त चाहिएन भने के कुरा गरे हो? मैले किन स्टकमा कुनैले डिभिडेन्ड दिएको छैन? स्ट्यान्डर्ड चार्टरले डिभिडेन्ड दियो 19% दियो, एभरेस्टले डिभिडेन्ड दियो त 20% दियो। मैले किन स्टकले कुनले हामी त डिभिडेन्ड नदिने, बढ्यो भने त ठिक छ नि त, त्यसैलाई बेचौँला, बढेन भने त आरएस लाउने ठाउँ त चाहिएन भने के कुरा हो तपाईँहरूको? मैले नबुझेको कुरा चाहिँ यो हो क्या, आरएस लाउने ठाउँ चाहिएन, समाउने हाँगो चाहिएन। बढ्यो भने त हामी एकदम टुप्पोमा पुग्यौँ, फल सबै टिपेर क्वाप्प कुप्प खाम्ला, तर मानिलिउँ बढेन, अब त्यो त नबढ्न पनि सक्छ, कुनै पनि स्टक नबढ्न पनि सक्छ। नबढ्यो भने तपाईँलाई चाहिँ हाँगो समाउने ठाउँ चाहिएन भने तपाईँले भोलि इक्जाम्पलको लागि भने है, अब तपाईँ त फेरि मैले भन्यो भने प्रचार गरेर भन्नुहुन्छ, त्यो नसोच्नु। एसएलआइसी अब भोलि चाहिँ तपाईँले चाहिँ भोलि लास्ट हो, भोलि किन्यो भने त्यो 500को चिज 35% भने 7% डिभिडेन्ड यिल्ड हुन्छ त्यसमा, 7% डिभिडेन्ड। अहिले ब्याङ्कमा चाहिँ राख्यो भने तपाईँको चाहिँ 4% हुन्छ त्यो डिभिडेन्ड यिल्ड, होइन बचतमा राख्यो भने 4% हुन्छ। त्यो किन्यो भने ठिक छ त, अहिले बढ्नु घट्ला त्यो, अब त्यो घट्छ भन्ने मलाई पनि थाहा छ, यो घट्दो बजारमा घट्छ जस्तो लाग्छ, घट्छ जस्तो लाग्छ।
कुन स्टक प्रकाश सर?
एसजेएलआइसी भन्ने मैले इक्जाम्पलको लागि भने क्या, इक्जाम्पलको लागि भने अहिलेको तातो जुन हटो अगाडि भोलि बुक्लो छ, त्यो किन्यो भने 35% त छ नि त त्यसको, तपाईँलाई 10% बोनस नै आउँछ, 24% क्यास पनि आउँछ, क्यास पनि आउँछ। अब बढ्यो भने त ठिकै छ, ठिकै छ, तर बढ्ने लक्षण देखाएको छैन। हेर्नुहोस्, बढ्ने लक्षण चाहिँ देखाएको छैन। तर तपाईँको चाहिँ ब्याङ्कमा राखेर जति त डिभिडेन्ड त भन्दा त ब्याङ्कमा राखेर डिभिडेन्ड यिल्ड ब्याङ्कमा राख्यो नि तपाईँले बचत खातामा राखेर 5% पाउने त हो नि, हाम्रो पनि छ नि ब्याङ्कमा 5% कति अमाउन्ट छ नि, अनि 7% आइरहेको छ। अनि अर्को वर्षसम्म त धेरै बागमतीमा पानी बग्छ, बागमतीमा धेरै पानी बग्छन्, के के हुन्छ के के हुन्छ कसैलाई पनि थाहा छैन। अब साठ सुट केही भयो घट्ला, अब त्यो घट्न त घट्छ, फेरि त्यो लिएपछि घट्छ, त्यो पनि थाहा छ मलाई, त्यो लिएपछि घट्छ के, त्यो लिएपछि त्यसको समायोजन भएपछि त्यसको मूल्य चाहिँ कम
त्यो ल्याएपछि घट्छ भन्नाले प्रकाश सरले किनेपछि घट्छ भन्ने जस्तो लाग्न थाल्यो सर।
होइन, त्यस्तो होइन राजनी, त्यो होइन राजनी, होइन होइन क्या राजनी, यो घट्दो मार्केट भएर चाहिँ अब यस्तो बेला डिभिडेन्ड लिने कम्पनीहरू घटेकै हामीले देखेकै छौँ, सबै घटेको देखेकै छौँ।
आफूले किनेपछि घट्छ भन्ने त्यस्तो साथै उडाइदिएछ क्या सरलाई पछिल्लो समय।
अस्ति भर्खर शिवम के शिवम अरे के को शिवमको नै डिभिडेन्ड लिएपछि घटेकै हो, त्यो सर्वोत्तम डिभिडेन्ड लिएपछि घटेकै हो, सबैको जसले डिभिडेन्ड ल्याएको छ।
गर्नु गएर यिनी दुइटा आइपिओले होइन सर, होसै साथै उडाइदिए यार बिचरा।
होइन, मैले भनेको कुरा चाहिँ अब तैपनि अब एज अ सेफ उसमा बस्दा चाहिँ त्यो यत्तिकै बचतमा राख्नुभन्दा त त्यो एसजिएलआइसीकै किनेर राखिदिए ठिकै छ त भन्ने मेरो आफ्नो मसँग छैन, किने पनि छैन, त्यस्तो त्यो मतलब पनि छैन मलाई। तर देखेको कुरा चाहिँ भोलि लास्ट डे छँदैछ, भोलि लास्ट डे हो, किन्नु मन लाग्यो भने किन्नु मलाई, नभए पर्सि अर्को दिन खुलेको दिन आइतबार किनौँला अथवा सोमबार किन जुन दिन खुल्छ त्यो दिन किनौँला। अब त्यो दिन फेरि भाउ त समायो, भाउ त समायो भने त 10% मात्रै हुने हो, 24% त क्यास त हुँदैन। 24 रुपियाँ त कममै पाउनु भएको छ त तपाईँले भन्ने चाहिँ मेरो एउटा चाहिँ साधारण मान्यता क्या, जबकि मसँग छँदै छैन, त्यो छँदै छैन मसँग एक किता पनि छैन, मसँग त्यो केही छँदै छैन। त्यो मैले देखेको कुरा त भन्नु परेन। मलाई चाहिँ कसैलाई केही गर्नु पनि छैन, केही गर्नु पनि छैन। मसँग अर्कै छ। अब मेरोले डिभिडेन्ड गरिसक्यो, सबैले डिक्लेयर गरिसक्यो, एनटिसीले गरिसक्यो, एभरेस्टले गरिसक्यो, स्ट्यान्डर्ड चार्टले सबैले गरिसक्यो। अब फिनिस नै भइसक्यो, सब फिनिस भइसक्यो। अब म पनि अब लास्ट देवघाट जाने बेला भइसकेको छ। हेर्नुहोस्, डाइरेक्ट कुरो यो हो, देवघाट जाने हो, को जाने? राजनीति जाने हो?
खै अझै बेला भएन सर, अलि समय पर्खिन्छु।
तपाईँ त जानुहुन्छ जानुहुन्छ, तपाईँ त ब्याङ्क होल्डर हेर्नु राजनजी, तपाईँ त ग्यारेन्टी, तपाईँलाई मैले एउटा चाहिँ त्यो कुटी खोजेर राखिदिन्छु त्यहाँ देवघाटमा, ग्यारेन्टी मैले दिन्छु।
अँ
हेर्नुहोस्,
जान्न सर, जान्न, म जानु पर्दैन मलाई चाहिँ।
ग्यारेन्टी मैले देवघाटमा तपाईँलाई एउटा कुटी चाहिँ
होइन, म ब्याङ्क, मसँग ब्याङ्क मात्रै छैन सर, अरू पनि छ थोरै होइन, भएको पैसोलाई यताउति बाँडेर राखेको छु।
होइन, तपाईँको मेजर चाहिँ मैले कुरा सुन्दा हेर्नु राजनजी, ब्याङ्क
होइन यस्तो सर, मैले त्यो ब्याङ्कलाई भन्नाले अब म तारिफ गरेको पनि होइन, यो मूल्यमा देख्दाखेरि त्यो रेटमा आएका छन् र फेरि मान्छेले अझै पनि त्यसैलाई चापेर कुरा गर्ने गरेको देख्दाखेरि अलि हजम नभएको मात्रै हो खासमा।
होइन, ब्याङ्क त तपाईँ हाम्रो आँखा अगाडि माछापुच्छ्रे ब्याङ्क 97मा आएको थियो कि आएको थिएन? कुनै कुनै ब्याङ्कहरू यस्तो 100 भन्दा तल आएको थियो कि आएको थिएन भन्नुहोस्।
त्यो त मलाई याद भएन सर।
तपाईँ हामीले
मैले त्यो आउने बेला भनेको सायद तपाईँले त्यही 253 93 हुने बेलातिरको भन्नुभयो होला। त्यतिखेर मैले चाहिँ
होइन होइन, 253को कुरा होइन, यो 1800बाट 1100 आउने बेलातिर कुरा हो यो।
त्यतिखेर त खै मैले त्यति धेरै ध्यान दिएको थिएन। त्यो सबै स्टकहरूको मूल्य होइन।
तपाईँ हामी सबैलाई थाहा छ नि।
अब त्यही समय त सुन्नुहोस् न, पछिल्लो समय त मैले त्यो के अरे यो डिम्याट सिम्याट यिनी मेरो यिनी कुनै चिज नहेरिकनै बसेको हुन्थेँ। मोटामोटी इन्डेक्स हेर्थेँ, त्यो डिम्याट रिन्यू पनि गरेको थिएन कि आइपिओ साइपिओ कति आएका थिए छोडिदिएको थिएँ मैले होइन। अब त्यस्तो भएको बिचमा परेको थियो। अब होस् जे जे भयो भयो, अब यो भएको चाहिँ अब मय मारेर राखियो, चाबी लाएर राखियो भनेरै छोडिदिएको थिएँ सर मैले। अब जब 1400 चान्चुनको बजारमा बाट आउँदै गर्दा हाम्रो उखाने बा प्रधानमन्त्री हुने बेला चुनाव आएको हङ्गामा गर्दै हिँडे, चुनाव अगाडि पनि त्यही भन्ने, त्यहाँबाट जित के अरे रिजल्ट आइसकेपछि अब प्रधानमन्त्री हुने हुने बेलामा पनि कहिले झापातिर गएर कहिले के गएर सेयर बजारको बारेमा मात्रै नारा लाउँदै प्रचार गर्दै हिँडे। होइन बुढाले दुई तिहाईको प्रधानमन्त्री हुने होला, त्यस्ता मान्छेले यसरी व्याख्या गरेछन् भने होइन रेल त छुट्छ क्या, नभए त मेरो टार्गेट त पक्कै पनि लो यतिसम्म आउला भन्ने त मैले आकलन गरेको थिएँ। अब त्यहाँ अगाडि खासै हलचल गर्दैन भने मान्छेलाई समेत तिनी उखाने भएका कारणले गर्दा आतिर पसेको हुँ। त्यस पछाडि अब कतिवटा सर आइसकेपछि बजार खटाङ र खुटुङ झराले लामै समय अब डाउन ट्रेन्डमै चल्यो होइन, 200-400को अङ्क भए पनि। त्यो हुँदाखेरि चाहिँ म झिझो लाएर अब भयो यो जे जे हालियो हालियो, अब यसलाई चाहिँ निकाल्ने कुरो पनि भएन यो ठाउँमा। अब होइन थप्नको लागि धेरै हिम्मत पनि भएन, पछि विचार गरौँला भन्दा भन्दै त्यो टिएमएस नै, टिएमएस त थिएन त्यतिखेर मसँग, सायद आएको पनि थिएन। तर चाहिँ त्यो के अरे यताउति हुन्छ नि तिनी एप्स स्याप्स यताउति तिनी स्टकको मूल्यहरू केही नहेरिकन चाबी लाएर राखिदिएर हिँडेको थिएँ सर म अरू काममा। त्यस्तो भएको थियो। त्यो हुँदाखेरि त्यतिखेर कुन कुनको त्यहाँ झरेको थियो त्यो सबै डिटेल चाहिँ याद छैन, इन्डेक्स मात्रै हो। माछापुच्छ्रेको त्यहाँ आएको थियो, मैले हेरेन लो पोइन्ट त्यसको है सर। तर त्यतिखेर मसँग माछापुच्छ्रे थिएन।
होइन, मैले देखेको थिएँ, यस मैले देखेको थिएँ 97 नै थियो। त्यो एनबिएल ब्याङ्क कोरोनाको ठ्याक्क लकडाउन हुने अघिल्लो दिन 202 थियो। त्यस्तोहरू हुँदैन भन्न नसक्ने आधारहरू छैन। तर मैले होस् भने पनि होइन, फेरि त्यो होस् यस्तो होस् भने छैन फेरि मैले।
अब त्यो आश गर्ने भने त फेरि कैयौँ त फेरि 20-30 रुपियाँ झर्ने होलान्, अझै त्यसको त राइट पनि थपिएछन्, कतिका त त्यो राइटलाई पनि समायोजन गर्दाखेरि त 15 रुपियाँ झर्ने होलान्।
तर म आफैले माछापुच्छ्रे ब्याङ्क होइन, तर म आफैले माछापुच्छ्रे ब्याङ्क 600-700 पुग्यो भने देखाएको छु। म आफैले कुमारी ब्याङ्क 700-800 पुग्यो भने देखाएको छु। त्यो नपुग्ला भन्ने नि छैन क्या। त्यो भएर तपाईँहरू जतिजनाले यही बटम हो, यही बटम हो, हाम्रो पाण्डेजीले 155 नै बटम हो, बटम हो, यही बटम हो, मैले त 1 लाख किता छ भनेर हाम्रो पाण्डेजीको कुरा मैले सुनिरहेको थिएँ। ए बाबा, अब यो त बटम हो, तपाईँलाई नै बटम लाग्यो होला।
सर, मेरो हेराइमा के छ भन्दा यो बजारको एउटा के भन्छ हिन्दीमा के भन्छ बुनियादी ढाँचा त्यो भन्ने हुन्छ। एउटा बुनियादी ढाँचा भन्ने हरेक चिजमा हुन्छ नि त, घरको होस् अथवा कुनै एउटा उसको एउटा मुख्य एउटा शैली के होइन, त्यो बुनियादी ढाँचा नै हिल्यो भने त त्योभन्दा माथिको त अरू त अब भरपर्दो हुन्न, अनि धरापै जस्तो हुने हो। अब यो यिनी चिजहरू भनेका अब बुनियादी ढाँचा नै हिलाएर त बजार चलाएर कसरी कतिसम्म सम्भव हुन्छ? त्यसै राष्ट्र ब्याङ्कले लगाम लगाएको पनि होइन, अस्ति नै धितोपत्र बोर्डले त्यसै त्यो सूचना जारी गरेको पनि होइन, कतिवटा कम्पनीको लिस्ट निकालेर होइन, त्यो बेलामा भने हल्का सूचना दिएको हो नि, हल्का होसियारी गराएको हो। अब किन्न बेच्न त अब सबैको आफ्नो मर्जी भयो, उसले अब रोक्न छेक्न आएको थिएन धितोपत्र बोर्डले पनि। तर यस्तोमा चाहिँ होसियार हुनु है, नयाँ सोझा साझा कोही हुनुहुन्छ भनेर अलिकति होसियारी चाहिँ गराइदिएको, उसले आफ्नो ड्युटी होइन कर्तव्य पुरा गरेको हो। त्यस्तो हुँदा एउटा त्यही बुनियादी ढाँचा नै हिलाएर चलेर त अब त्यो टिकाउ हुन्न नि त। बुनियादी ढाँचा सहित मजबुतीका साथ गयो भने पो बल्ल यसो आश लागु हुन्छ सबैलाई एउटा होइन एउटा हो। कहिले कुन कहिले काहीँ रोटेसन हुने छुट्टै कुरो हो। अब के अरे माउभन्दा चल्ला बाठा भएको भन्ने जस्ता यिनी के के उखान हुन्छ भए त चल्।